Night with Champions, powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
Dish होमको internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and Fittings partner Dolphin Pipes and Fittings. जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Supported by Sunban. Ticketing partner
अब हरेक day my pay.
Makeup partner Budget Unisex Salon Pepsi Cola. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.
Welcome to Comedy Night with Champion powered by Sun Nepal Life Insurance and Honda. त्यसै गरी को स्पोन्सर्ड बाई रहेको छ करेन्ट 2 in 1 चटपट नुडल्स। इन्टरनेट पार्टनर हो हाम्रो डिस होम। त्यसै गरी पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ डल्फिन पाइप्स एन्ड फिटिङ, जीवनभरिको साथ। अनि हाम्रो skin care partner Joy Papaya Sun, supported by Sunband. र यो कार्यक्रम लाइभ हेर्न चाहनुहुन्छ भने डाउनलोड गर्नुपर्ने हुन्छ माइपे, त्यसमा सिट बुक गर्नुहोस्, आउनुहोस्। हाम्रो सुटिङ चाहिँ एभ्री अल्टरनेटिभ स्याटरडे, आज शनिबार भयो भने अब आउने शनिबार हुँदैन, त्यसपछिको शनिबार हुन्छ। अबको क्रममा चाहिँ म धन्यवाद दिन चाहन्छु हाम्रो हरेक एपिसोडलाई मिलियन्स अफ मिलियन्स लभ गर्ने हाम्रो टेलिभिजन हेर्नुहुने दर्शक, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै माया जारी राख्नु होला अनि यो हाँसोको सिलसिला पनि जारी रहनेछ। वेल, कार्यक्रमको सुरुवात गरौँ हामी सबैकी प्यारी दिदी दिपाश्री दिदीलाई स्वागत गरेर। दिपा दिदी स्वागत छ।
नमस्ते। नमस्ते नमस्ते।
अब दिपा दिदीसँग चाहिँ हामीले पछिल्लो समय छ नि धेरै चिजहरू सिक्छौँ क्या। जस्तो दिदी अहिले करेन्ट टाइममा दुई तिनवटा काम एकैचोटि गरिरहनु भएको छ। दिदी हिजो बेलुका फिल्मको सुटिङ सेटबाट यहाँ आइपुगिसक्नु भएको छ। अब दिदीलाई परी भन्ने सिनेमामा कास्टिङ गरिएको छ। हुन त दिपा दिदीलाई लिएर परी बनाउने त्यो प्रड्युसर र डिरेक्टरको हिम्मतलाई चाहिँ मान्नै पर्छ हामीले। दिदी, आफ्टर लङ टाइम तपाईँ सिनेमामा एक्टिङ गर्दै हुनुहुन्छ। आफ्नोमा अलिअलि क्यामियो गर्नुहुन्थ्यो डिरेक्सन गर्दा, प्रड्युस गर्दाखेरि, तर अब यसमा चाहिँ एउटा लिड क्यारेक्टर लामो सुटिङ सेड्युलमा एज एन आर्टिस्ट जाँदा चाहिँ अनुभव कस्तो भइरहेछ?
एकदमै रमाइलो छ। सबैभन्दा पहिला चाहिँ म दर्शकलाई धन्यवाद दिन्छु, किनभने दर्शकहरूको नै प्रतिक्रियाले गर्दाखेरि चाहिँ मैले लङ रोल खेल्नलाई म एग्री भएको, किनभने दर्शकहरूले म सानो रोल खेल्थेँ छक्का पन्जामा, अनि सबैजनाले चाहिँ दिपाश्रीको लामो रोल चाहियो, लामो रोल चाहियो भनेको हिसाबले चाहिँ दर्शकको लागि नै मैले यो चलचित्र गरेको। मलाई मजा आइरहेछ। Thank you.
Well, अबको क्रममा चाहिँ हाम्रो गेस्टहरूलाई निम्त्याउने बेला भएको छ, तर गेस्टहरूलाई निम्त्याउनुभन्दा अगाडि चाहिँ आशीर्वाद लिउँ न त। आज दिपा दिदीको आशीर्वाद किन भनिन भन्ने लाग्यो होला। हामीलाई आशीर्वाद दिनको लागि चाहिँ हाम्रो ठुलो छ क्या फ्यामिली। यो कमेडी च्याम्पियन सिजन 1, 2, 3 गर्दाखेरि हाम्रो कमेडियनहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेछ, स्टार कमेडियनको पनि बढिरहेछ। तपाईँहरूले पनि चिन्नुभएको हाम्रो पर्फर्मर, हाम्रो one of the best performer Kailash कार्कीको फ्यामिलीबाट उहाँको माताश्री आउनु भएको छ। म उहाँसँग कुरा गर्न चाहन्छु। त्यस्तो ट्यालेन्टेड छोरा जन्माउने आमासँग एकचोटि कुरा गरिहालौँ।
हजुर सबैजनालाई मेरो नमस्कार छ।
नमस्कार
नमस्कार।
मेरो घर सोलुखुम्बु,
आमा।
हजुर
म निरुदेवी कार्की, मेरो छोरो कैलाश कार्की।
हजुर।
हजुरहरू सबैका मायाले गर्दा यहाँसम्म आएको छ। योभन्दा नि धेरै धेरै माया गरिदिनु होला। हजुरहरू सबैलाई मेरो नमस्कार छ, धन्यवाद।
नमस्कार आमा, नमस्कार।
मलाई चाहिँ हजुरलाई एउटा प्रश्न सोध्न मन लाग्यो। हजुरले माया गरेर हुर्काएको कान्छो छोरालाई हामी कहिलेकाहीँ जडिया बनाएर देखाउँछौँ, कहिलेकाहीँ भिखारी बनाएर देखाउँछौँ, कस्तो लाग्छ हजुरलाई चाहिँ हेर्दा?
हजुर त्यो भिखारी बनाउँदा चाहिँ अलि हामी भिखारी चाहिँ थिएनौँ, हामी साह्रै भिखारी चाहिँ होइनौँ, तर भिखारी बनाउँदा चाहिँ अलिकति मन कस्तो कस्तो चाहिँ हुन्थ्यो। तर हजुरहरूले त्यो पनि अब आफ्नो उसले गर्नुभयो, त्यो मलाई ठिकै छ, रमाइलो लागेको छ। म एकदम धेरै धेरै खुसी छु।
हजुरले गर्दा यहाँसम्म पुर्याइदिनु भयो। योभन्दा धेरै धेरै राम्रो होस्। दिपाश्री नानीलाई झन् योभन्दा धेरै धेरै रमाइलो होस्। म धेरै हेरिराखेकी छु।
हस्, thank you आमा, thank you.
Thank you, thank you so much.
हवस् ल, धन्यवाद। मेरो छोरालाई धेरै धेरै रमाइलो गरिदिनु होला। मेरो काकाको कान्छो छोरो हो, रमाइलो राम्रो गरिदिनु होला हजुरले। ल धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई पनि, धेरै धेरै धन्यवाद। त्यतिको ट्यालेन्टेड छोरा कमै आमाहरूले जन्माउँछन् अनि कैलाश कार्कीलाई जन्माइदिनु भयो। हाम्रो यो कमेडी च्याम्पियनमा ऊ आयो, अहिले सोलाई उठाइरहेछ, त्यसको लागि यहाँलाई पनि, यहाँको परिवारलाई धन्यवाद। वेल, अबको क्रममा चाहिँ बोलाउने बेला भएको छ हाम्रो पाहुनाहरूलाई। हामीले कमेडी नाइट विथ च्याम्पियन सुरु भएदेखि चाहिँ फरक फरक विधाका मान्छे, फरक फरक क्षेत्रमा आफ्ना योगदान दिनुभएका मान्छेहरूलाई, व्यक्तिहरूलाई बोलाउने कोसिस गरिरहेका छौँ। र पछिल्लो समय नेपालमा राजनीतिक स्थिरता अस्थिरता दुइटै छ भनौँ। सरकार अलिअलि स्थिर देखिन्छ, कहिलेकाहीँ अस्थिर देखिन्छ। अनि यो सिस्टमसँग चित्त नबुझाएर आवाज उठाउनेहरू थुप्रै राजनीतिज्ञहरूलाई हामीले बोलाउने प्रयत्न गरिरहेका छौँ, तर थोरै राजनीतिज्ञहरूले चाहिँ हामीलाई हाम्रो निमन्त्रणालाई स्वीकारेर आइरहनु भएको छ। यस्तै कुरामा चाहिँ अहिलेको यो विद्यमान सिस्टम चित्त नबुझाएर एउटा शासन सत्तालाई चाहिँ अर्को खालको शासन सत्ता चाहिन्छ भन्ने नाराका साथ सडकमा उत्रिनुभएका तीन व्यक्तित्वहरूलाई बोलाएको छु। प्लिज welcome माननीय ज्ञानेन्द्र शाहीज्यू, उहाँसँगै आउँदै हुनुहुन्छ अधिवक्ता स्वागत नेपालज्यू, त्यसै गरी युवा नेत्री हुनुहुन्छ खुसबु ओलीज्यू।
ओहो ओहो, वाउ,
एकचोटि स्वागत गरौँ। अहिलेको व्यवस्था भएन, त्यस कारणले गर्दाखेरि व्यवस्था परिवर्तनको आवाज उठाएर उहाँहरू सडकमा हुनुहुन्छ। ज्ञानेन्द्र सर त सदनमा पनि हुनुहुन्छ। यही सिस्टमलाई अँगालेर त्यहीँबाट सांसद बनेर त्यही संसद भवनभित्र व्यवस्था परिवर्तनको आवाज उहाँले उठाइरहनु भएको छ। उहाँहरू दुईजना सडकमा हुनुहुन्छ। दाइ त बेला बेलामा अदालतमा पनि आफ्नो केस बिर्सेर त्यही मुद्दा उठाउनुहुन्छ कि जस्तो लागिरहेछ। एनिवेज, उहाँहरू तिनजनालाई स्वागत गर्दै ताली बजाउँ प्लिज। यो अहिलेको यो व्यवस्थामा के चित्त बुझेन र हजुरहरू सडकमा हुनुहुन्छ? स्वागत दाइबाट सुरु गरेँ
अहिलेको व्यवस्थामा चित्त चाहिँ यहाँलाई केमा बुझ्यो?
है।
छ केही चित्त बुझ्नुपर्ने? एउटा महिला राष्ट्रपति हुन्छन्, महिला राष्ट्रपति भएपछि पुरुषमा परिणत हुन्छन्, लिङ्ग परिवर्तन हुन्छ। जब महिला सत्तामा पुग्छन् अनि पुरुष हुँदा रहेछन्। यहाँ भयो के भने राष्ट्रपति भइसकेको विद्या भण्डारी पनि पार्टीको दास हुनुभयो, पार्टीको सदस्य हुन जानुभयो हो कि होइन? राष्ट्रपति भइसकेको मान्छे त सबैको साझा होस् न। राष्ट्रपति भइसकेपछि पनि पार्टीको दास, उपराष्ट्रपति भइसकेको पुन पनि विदेशीको रैती पार्टीकै दास। अनि हामीलाई हरेकचोटि राष्ट्रपति भएपछि एउटा एउटा घर बनाएर दिनुपर्ने, एउटै घर नारायणहिटी छँदैछ त, जति राजा आए पनि कतिवटा घर बनाएर दिने। अब भनिदिनु विशालजी,
कडा आयो।
हजुर।
विशालजी भनिदिनुहोस्, तपाईँलाई के चाहिँ चित्त बुझ्यो?
ओहो, यो त साह्रै गाह्रो प्रश्न गर्नुभयो मलाई।
तपाईँको चित्त कस्तो छ? यस्तो, अब हेर्नु, यस्तो हुँदा पनि चित्त बुझिरहने कस्तो जाबो चित्त के? देश यस्तो रुँदा पनि खुसी भइरहने चित्त पनि चित्त हुन्छ।
ला
यो चित्त खारेज गरौँ अबदेखि, जनताको चित्त अर्कै छ।
एनिवेज, खुसबुजीलाई मैले सोध्न चाहेँ, अब तपाईँ त आफ्नो समयमा आफू टिनेजर हुँदा मिस टिन भइसकेका मान्छे, टिनेज कट्ने बित्तिकै नेत्री हुनुभयो, मिस टिन भइसकेर मिस नेपाल भइसकेका मान्छे त हिरोइन बन्छन्, कोही सो कार्यक्रम चलाउँछन्, तपाईँलाई राजनीतिमा आउनु चाहिँ कसरी मन लाग्यो?
हजुर हजुर। अब धेरैजनाको त्यतातिर अब कलाकारिता क्षेत्रतिर पनि इच्छा हुन्छ। मेरो चाहिँ पहिल्यैदेखि खासै त्यस क्षेत्रमा रुचि रहेन र मैले त्यसलाई जस्टिस गर्न सक्छु पनि जस्तो लागेन। र मलाई चाहिँ यो देशमा अधिकांश समय हामीले के सुनिराखेको थियौँ भने राजनीति चाहिँ फोहोरी खेल हो भनेर सुनिराखेको हो नि त। तर म चाहिँ किन आएँ भन्दाखेरि राजनीति फोहोरी खेल होइन, एकदम सफा खेल, तर खेलाडीहरू फोहोरी भए के भनेपछि अन्य क्षेत्रमा पनि तपाईँ हेर्नुहोस्, कुनै पनि खेल खराब हुँदैन नि। क्रिकेट राम्रो खेल हो, तर म्याच फिक्सिङ भयो भने नराम्रो हुन्छ होइन, एथलेट्सहरूकोमा डोपिङ भयो भने नराम्रो हुन्छ। यहाँ पनि भ्रष्टाचार र लुटतन्त्र र नैतिकता नभएको कारणले गर्दाखेरि राजनीतिको खेलाडीहरू फोहोरी भएको भएर हामी चाहिँ सफा चित्त र इमान लिएर राजनीति गर्नुपर्छ भनेर म चाहिँ राजनीतिमा आएँ।
तपाईँलाई सफल राजनीतिक भविष्यको धेरै धेरै शुभकामना। तपाईँ चाहिँ राष्ट्रपति बनिहाल्नुभयो अथवा प्रधानमन्त्री बनिहाल्नुभयो भनेदेखि चाहिँ महिलै रहनु होला, पुरुष नहुनु होला दाइले भने जस्तो।
धन्यवाद।
अब ज्ञानेन्द्र शाहीजीको त अब हामी सबैजना फ्यानै हौँ, किनभने उहाँले त संसदभित्र छिरेर उहाँले युवाको आवाजहरू यसरी उठाइरहनु भएको छ नि। हामीलाई जे जे चिजमा यो चिजमा चाहिँ कसैले बोल्दै हुन्थ्यो जस्तो लाग्यो भने ज्ञानेन्द्र शाहीजी जुरुक्क उठेर बोलिरहनु भएको हुन्छ त्यहाँ, होइन? ज्ञानेन्द्र शाहीजीले यति थर्काउनुहुन्छ सिनियर नेतालाई, म भएको भए त सहन सक्दिनँ थिएँ जस्तो लाग्छ त्यति धेरै कुराहरू। त्यो आगो तपाईँलाई संसद भवनमा छिरेपछि कहाँबाट आउँछ?
अनि यस्तो हो, सबभन्दा ठुलो कुरा इमान्दारिता हो। र हामी त्यहाँ किन गएका छौँ भनेपछि जनताले हामीलाई विश्वास गरेर त्यहाँ पठाएको हो नि, होइन?
हो, सही हो, सही हो।
अनि अब कुनै लोभ र लालचमा अर्थात् सत्ताका लागि या कुनै अन्य चिजका लागि जनताको विश्वासलाई चाहिँ विश्वासघात गर्ने छुट चाहिँ हामीलाई छैन। त्यो भए हुनाले जनताले जसरी हामीलाई विश्वास गरेर पठाउनु भएको त्यो जनताको आवाज हो, त्यो ज्ञानेन्द्र शाहीको आवाज होइन।
धेरै धेरै धन्यवाद। अझै धेरै कुराकानीहरू हामी बिचबिचमा गर्दै गर्छौँ, अहिलेलाई चाहिँ सोफामा गएर बस्दिनु होला। एकचोटि तालीले स्वागत गरौँ उहाँहरू तिनजनालाई। सुरु गरौँ आजको कमेडी नाइट विथ च्याम्पियन्स।
बाबु पुग्यो,
हेलो,
बाबु पुग्यो।
पुग्यो रे? कहाँ पुग्नु बुवा, त्यो प्लेनमा त 2 प्याक मात्रै दिँदो रहेछ, मलाई त पुगेन नि।
गाडिया।
अब उतै रुममा पुगेपछि मजाले खाने हो बुवा। अनि बुवा सुन्नु त, आजबाट तपाईँका दुःखका दिन सकिए, अब सुती सुती खानु है, त्यहाँ खेता काम गर्न नजानु नि।
खेतमा काम गर्नु त खेत पनि बाँकी रहनु पर्यो नि गधा, तँलाई त्यही बेचेर पठाएको विदेश।
यो खेतै बेचेर मलाई पठाउनु भएको हजुरले, मेरो लागि कति दुःख गर्नुभएको बुवा, खेत बेचेर पठाउनु भएको मलाई, सुन त बेचेको छैन नि बुवा। यो देश फापेन भने फेरि अर्को देश यहाँ जानुपर्छ क्या सुन बेचेर। ल बुवा ल, राम्रोसँग ख्याल गर्नु होला, म आइपुगेँ। त्यहाँ बेलामा औषधि चाहिँ खानु नि फेरि।
मलाई के भएको छ र औषधि खानु?
के भएको छ र अरे, अब यताबाट पैसा पठाउन 2-3 वर्ष लागिहाल्छ, प्रेसर बढिहाल्छ नि बुढा। ल राम्रोसँग ख्याल गर्नु है बुवा, म आइपुगेँ। ल फोन राख्ने है त, ढोकरी बुवा हजुर।
ए फोन राख न, कति ल्याङ ल्याङ गरेर भन्ने बित्तिकै पैसा पठाउन सकिन्छ विदेशको ठाउँमा, यहाँ फल्छ पैसा, पैसा फल्छ। यो बुढीसँग यही भएर मलाई बोल्नै मन लाग्दैन कि फ्याट पैसा पैसा। अस्तिको महिना पनि पठाएको होइन मैले पैसा, जहिले जहिले पैसा मरुभूमिमा फ्याट फ्याट टिप्दै पठाउने हो पैसा, यहाँ राख। यही भएर मलाई बुढीसँग बोल्नै मन लाग्दैन कि। हेलो बेबी, सुत्यौ? सुतेको एक्लै?
मारे।
अनि बुढो कहाँ गयो त? पैसा के टेन्सन लिन्छु, म छुइनँ विदेशमा, यहाँ कति नाथे 20-30 हजारको लागि के टेन्सन लिनु, म पठाइदिउँला पैसा, टेन्सन नले।
ल
ए म छँदैछु नि यहाँ, पैसाको त के समस्यै भएन नि। ल ल,
हेलो,
के हाले भाइ?
केही हाले छैन दाजु, खैनी हाल्न पाइन्न र।
खाए खाए
ल नेपाली नै रहेछ त नि, कस्तो भारू जस्तो अनुहार बोकेर हिँडेको
भारू रे।
पहिले त म गोरै थिएँ क्या हजुर, यता आउँदाखेरि त्यो प्लेनले घामको छेउबाट ल्यायो नि डढ्या आउँ क्या।
सही।
भनेपछि स्याङजाली।
हजुरलाई कसरी थाहा भयो?
ए तिमीहरूलाई त त्यो घामेको छेउबाट ल्याएछ भन्दा पत्याउँदैन होला तिमीहरूले।
है हजुर,
घाममा मेरो ट्रान्जिट थियो,
ट्रान्जिट
ओर्लेर पहिलो पटक सनबाथ लिने मान्छे मै हो।
गरिदियो।
भनेपछि हजुर जहाँ पाएको?
कसरी थाहा पाएको बाउ?
हजुर
तिमीलाई के कम्पनीले यही कोठ हो मिलेर बस्नुपर्छ भनेर पठायो?
हो दाजु, यहीँ भनिएको छ, म त हजुरको रुममेट हुन आएको। हजुर
ल ठिक छ ठिक छ, अब कोठो यही हो।
हजुर
विदेशको ठाउँमा नेपाली जहाँ जहाँबाट जो जो आए पनि मिलेर बस्नुपर्छ 2-4 दिन जति।
हजुर हजुर।
त्यस पछाडि त तिमी स्याङजाली यौ चाट्न थालिहाल्छौ, म झापाली नापिएको छँदैछु।
मारे।
अब झगडा नपरुन्जेलसम्म मिलेर बसौँ ल।
हजुर।
तिमी, अब म अलिक बुढो छु, तिमी माथि सुत, म मुनि सुतौँला है।
ए हजुर तल सुत्ने, म माथि सुत्नु। ए यो विदेशका ठाउँमा नि माथि सुत्नलाई के भर्याङ हालेको, लिफ्ट छैन?
लिफ्ट छ नि बाबु, छ छ।
खोइ त अनि लिफ्ट सिफ्ट हाल्नु नि अनि कस्तो के गरेको त नि?
अलि माथि जाउँ त, यसलाई लिफ्ट टेक्नोलोजिया जापानी लिफ्ट।
झापाली
ए आमा, हजुर त हातमा लिफ्ट बोकेर हिँड्नु भएको रहेछ त नि।
मारे
छेड्दै छेड्दै मिलेर बस्नुपर्छ, जे जे भयो नि।
हजुर हजुर,
अनि भाइ आफ्नो ठाउँमा सुत्नु है। तिम्रो त्यो राति घुर्ने ओर्ने बानी त छैन नि?
कहाँ घुर्ने बानी हुनु दाजु, मेरो घुर्ने बानी त छैन दाजु। बरु उहाँ नेपालमा हुँदा चाहिँ आमाले यत्रो भएर नि ओछ्यान मुच्चास भनेर चाहिँ पड्काउँथिन् है। सुतौँ दाजु।
झर मुनि झर। कस्तो के खालको मान्छे रहेछ, आफ्नो फेरि निदाउँदाखेरि आ गरेर निदाउने बानी छ, यसले त बिताउनै पो रहेछ त।
आगा
अनि बाबु तैँले केही छोडेको हो?
हजुर, केही छोडेको छैन, सम्झी सम्झी हालेको छु दाजु।
होइन होइन बाबु, तैँले केही न केही त छोडिस्।
कसम दाजु केही छोडेको छैन दाजु।
होइन होइन, केही न केही त छोडिस् बाबु, तैँले छोडिस् भाइ, छोडिस्। सम्झी त एकचोटि, सम्झी त, सम्झी त भाइ।
दाजु तपाईँ यो स्क्रिप्टभन्दा बाहिर नजानु त दाजु।
तँ पनि मुखले मात्रै पर्फर्मेन्स गर्नु बाबु।
मारे
आन्द्रा कुहिएको रहेछ बाबु, मेडिकल कसरी पास भइस्?
मारे
तर यस्तो यस्तो मान्छेलाई पनि विदेश पठाउने कुन मेन पावरबाट आइस हौ?
ए म त त्यो लेखक एन्ड करप्सन ओभरसिसबाट दाजु।
ए भनेपछि भिजिट भिसा
दाजु
के भयो?
बिस्तारी भन्नु न, कहाँ भिजिट भिसा भिजिट भिसा भनेर चिच्याएको, पुलिसले थाहा पायो भने समाउँछ क्या।
नाप्यो, उडाउनेलाई समाउन सकेको छैन, भन्नेलाई समाउँछ यहाँ
अनि साँच्ची दाजु हजुर चाहिँ कुन मेन पावरबाट आइसक्यो?
है। म त खाँड मेन पावर एन्ड ठग ओभरसिजबाट
अनि त्यो मेन पावर त ठुलो मेन पावर भन्ने सुनेको थिएँ, अरू त अमेरिकामा हुनुपर्ने मान्छे हो त अनि।
हो त। हुनु त पर्ने हो भाइ, तर अलि मेरो स्वाभिमानले दिएन क्या। नागरिकता च्यात्नुपर्छ भन्नु, नागरिकता च्यातेर स्वाभिमान बेच्नुभन्दा त बरु खाडीमा गएर पसिना बेच्छु भनेर विदेश आएको भाइ।
ए हजुर, ठिक गर्नुभयो दाजु, ठिक गर्नुभयो। राष्ट्रभक्त भनेको यस्तै हुनुपर्छ दाजु, ठिक गर्नुभयो।
यत्र ठिक गर्नु बेलामा हौसेर राष्ट्रभक्तिले भनिहाल्यो विदेशमा गएर पसिना बगाउँछु भनेर, यस्तो पसिना आउँदो रहेछ नि यहाँ त। राम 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 राम।
ए राम राम राम,
यो त कोठाभित्र बस्दा हो, बाहिर गयो भने कस्तो पसिना होला भाइ हेर त।
सबैको त्यस्तो पसिना आउँछ
भित्र बस्नेको यतिको आउँछ भनेपछि बाहिर जानेको कस्तो पसिना होला त बाबु।
बाबा।
अनि भाइ बस्न त बस, एकछिन बस।
हजुर,
चुनावै जिते यस्तो गरेर, भारी मतले नै जिते यस्तो गरेर खदा सदा लाएर आइएछ।
ए म त के को भारी मतले जित्नु हो दाजु, म त भारी मन लाएर चाहिँ विदेश आएँ हो।
आमै नि
अब दाजुकै शरणमा आएको छु, यसो कामसाम सिकाउनु पर्यो हो दाजु।
ठिक छ भाइ, यो विदेश आएको 2-4 दिन जति चाहिँ भारी मन हुन्छ, यहाँको कामले थिचेपछि त्यस्तो मन त कति हलुको भइहाल्छ नि।
हजुर,
अनि बिहा गरेर आइयो?
कता बिहा गर्नु दाजु? नेपालमा त अहिले छोरी दिने भनेकै कि सरकारी जागिरेलाई कि पिआरवालालाई।
ए
अब मेरो न सरकारी जागिर न पिआर, कहाँबाट छोरी पाउनु र बिहा गर्नु? त्यही पनि अब आमा बाउका करले एउटा केटी माग्ने त गएको थियो दाजु, केटी फिक्स पनि भएको थियो, बिहे गर्ने पनि भइयो।
ए अच्छा
अब आफ्नो त फेरि इन्डस्ट्रीमा लिङ्क छ, सबैलाई बोलाउनु पर्यो, दिपाश्री बोलाउनु पर्यो, भण्डारी बोलाउनु पर्यो, सुमन कार्की, मेक्सम, कैलाश, पवन, अग्रम बग्रम सबैलाई बोलाउनु पर्यो।
छ पऱ्यो त,
सबैलाई बोलाउँदा दिपक राजगिरीलाई छुट्याउने कुरो नि भएन।
ठिक ठिक।
फेरि दिपक राजगिरी बिहामा आएपछि फर्केर जाँदैन रहेछन्।
मारे
हामीले छक्का पन्जा नहेर्यौँ र
सक्यो सक्यो।
बिहे गरेर आफू यता विदेश आइएला, उता मुन्द्रे जन्मियो भने के हार्ने हो?
आगा।
त्यसरी त माग्ने नै भयो नि दाजु।
हो त,
आफू यता विदेशमा आएर माग्ने भनेर हाइका रमाइलो गरौँला, उता उसलाई पुरै रमाइलो हुन्छ नि।
ठिक गरे, ठिक गरे। विदेशमा ठिक एकदम राम्रो काम गरे, एकदम राम्रो काम।
हजुर। अनि दाजुको चाहिँ बालबच्चा कतिजना?
ए खासै छैनन् मेरो बालबच्चा, मेरो तर्फबाट चाहिँ 2 छ, अब श्रीमतीको तर्फबाट 3 छ भन्ने हल्ला छ।
ए हजुर
अब म फेरि हल्लाको पछि लाग्दिनँ। अब बच्चा जति भयो नि के फरक पर्छ र, बुढेसकालमा एक्लै हुने हो।
हजुर
मैले त बुढीलाई भनिदिरहेको छु ओपन हातले, ए ल्याउन सक्छ कति ल्याउँछु बच्चा ल्याऊ भनेर। अनि बाबु देशको अवस्था के छ हौ?
हजुर।
म त कहाँ ड्युटीमा पनि जानुपर्ने
ए देशको अवस्था त अहिले त कुर्सी फोबिया लागेको छ हौ दाजु।
हो र?
हो, कसैलाई कुर्सीमा राजा चाहिएको छ, कोही कोही फेरि कुर्सीमा बस्ने मै हुँ राजा भनेर बसेका छन्। साँच्ची भन्ने हो भने दाजु यो विदेशबाट रेमिटेन्स पठाएन भने एउटा कुर्सी किन्ने हैसियत छैन हौ। ल
ओहो आगा।
त्यही कुर्सीको लोभले पो रहेछ त है भाइ, हाम्रो सरकारले तस्करहरूलाई च्यापेको।
हो, काठ तस्करहरूलाई कस्तो च्यापेको है दाइ?
काठ मात्रै होइन नि, सबै तस्करहरूलाई उनीहरूलाई ठ्याक्क कुर्सी जोगाइदिन्छ नि त।
त्यही हो नि दाजु, तर गर्मी चाहिँ असाध्यै हुने हो।
यो त नर्मल हो नि भाइ।
ल दाजु, अनि कतारमा त म माननीय ज्ञानेन्द्र साईलाई पनि देख्छु त,
ओहो नमस्कार माननीय। लौ
उहाँ चाहिँ कतार किन आउनुभएछ?
लौ माननीयज्यू आउने नै कतार नै त हो नि।
ए हजुर,
अमेरिका जानु हो भनेदेखि त उहाँको अङ्ग्रेजी हामीले नसुने हो र।
yes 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 yes
मारे।
yes
I am the parliament member in the
yeah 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 yeah
Vishal Bhandari calling in the comedy, KP Oli calling in the ढिङ्किड्याङ।
yes yes yes.
Swagat नेपालज्यू पनि हो क्या हो?
ए नमस्कार हजुर। मलाई चाहिँ स्वागत नेपाल चाहिँ मलाई बच्चनको पक्का लाग्छ है दाजु।
किन हो?
राजा भएका देशमा बस्छु भन्नुहुन्थ्यो, आखिर कतार आउनु भएन त। अहिले त अनि उहाँ नेपालमा त अनि राजा फर्काउँछु भन्नेलाई त पाता फर्काएका छन् अरे त दाजु।
मारे।
स्वागत नेपालज्यूको तँलाई याद छ बाबु? उहाँले जहिले पनि आफ्नो कम्मरमा बेल्ट लाउनुहुन्छ।
त्यही त, त्यो कम्मरमा सधैँ पेटी किन बाँध्नु भएको दाजु?
झापाबाट चुनाव जित्छु भनेर उठ्नु भएको थियो, नराम्ररी थचारिएर ढाड सड्केछ क्या।
त्यही त, म त अब कम्मरै कसेर देश बनाउन लाग्नु भएको होला भनेर सोचेको थिएँ।
ए झापाली अनि त्यसमाथि देश बनाउने। Good sarcasm, good sarcasm.
हजुर
ओलीज्यूको नातिनी
ए ओलीज्यूको नातिनी साँच्ची उहाँ चाहिँ किन आउनुभएछ कतार फेरि?
होइन, त्यहाँ एम्बेसीतिर के अरे कोही इङ्ग्लिसमा क्वेसन सोसन गर्छ त ज्ञान साई सरलाई बुझाउनु पर्यो भनेर हिँड्नुभयो। तर होइन, उहाँहरू तिनैजना कडा बोल्नुहुन्छ। एकचोटि जोरदार ताली उहाँको लागि। अनि भाइ नेपालमा हुँदा के के गरियो जिन्दगीमा?
हजुर। ए के नै गरिएन र दाजु, मेरो त कहानी नै छुट्टै छ नि।
हो,
साँच्ची हजुर चाहिँ नेपालमा हुँदा के गर्नुहुन्थ्यो?
म त पुलिसमा थिएँ भाइ,
ए पुलिसमा हुनुहुन्थ्यो।
थिएँ।
ए अनि त्यत्रो सरकारी जागिर छोडेर के गर्ने विदेश आउनुभयो?
ए नेपालमा पुलिसको कामै छैन, अपराधीहरू सब बाहिर दौडिरहेछन्, पक्ड्नु पर्ने चोरहरूलाई सेक्युरिटी दिएर त बस्नुभन्दा त बरु जागिरै छोडिदिन्छु भनेर म त विदेश आएको।
ए हजुर।
भाइ चाहिँ केमा थियो पहिले?
ए म त यता यो घुँडोमा नहान्नु न, यतापट्टि हान्नु।
किन भाइ केमा थियो पहिले?
म त जनमुक्ति सेनामा 3-4 वर्ष त युद्ध लडियो दाजु।
अँ
एकचोटि त त्यो रोल्पामा युद्ध लड्दै थियौँ, आफ्नो बन्दुक ओसिएर पड्किन छोडिगयो दाजु।
अँ
अब त मार्ने भयो भनेर यसो लुकेर बसेँ, 10 मिनट जति लुकेँ।
अँ अँ
अब त पुलिस गयो होला भनेर फ्याट्ट उठेको, गोलीले घुँडा ठ्याङ दाजु।
ओहो
हान्न त उसले टाउकैमा हानेको रहेछ, टाइमिङमा उठेर यतिले बचेँ नि दाजु।
तिमी यतिले बच्चे भन्दो रहेछौ, म चाहिँ यतिले त्यो मरेन आज भनेर हिँडेँ। त्यतिखेर हान्ने मान्छे चाहिँ मै हो।
ए
ल ल भेट भयो त।
रोल्पाको त्यो बर्फबल मुनि होइन त,
त्यो उतापट्टि काल्ला मुनि यसो गर्ने,
कुप्री परेर कालो कालो मान्छे बस्या, मै यसरी घ्याट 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 ठ्यास।
यहाँ गोली हान्ने हजुरले हो।
हे
त्यसो भए त आज कसरी हुन्छ? अब यो बन्दुकको गोली चाहिँ निकालिदिनु पर्यो है तपाईँले।
यो त तिम्रो कमान्डरहरूलाई गएर भन्ने हो भाइ,
कमान्डरले त अनि यहाँ गोली लागेपछि अयोग्य भनेर छोडिदिएको नि। अनि
यस्तै हो भाइ। अब तिमी आफ्नोको लागि लड्यौ, म सरकारको लागि लडेँ, हामी दुवैलाई अहिले कोही छैनन्।
हजुर हजुर
अनि त्यतिखेर बन्दुक चलाइ, अहिले आएर बेल्चा चलाउनु पर्ने रहेछ।
पऱ्यो नि दाजु,
त्यतिखेर थाहा पाएको भए त हामी पनि आफ्नो जिउ सुधार्नलाई लागिन्थ्यो नि।
हो नि दाजु,
अहिले आफ्नो नेताहरूले आफ्नो भविष्य बनाइहाले।
सबैले आफ्नै दुनो सोझ्याउने त रहेछ नि दाजु।
यस्तो भावुक कुरा नगरौँ।
हजुर
तिमीलाई म एक कप चिया मिठो कालो पाउँछु।
कालो चिया खुवाउनु
त्यो बेलामा बन्दुक हानिहाल्यो, सरी है, सरी, अलिकतिले धन्न भेट भयो भगवान्को कृपाले।
हुन्छ दाजु, हुन्छ।
भगवान् कालो चिया तिमीलाई म कालो चिया लिएर आइहाल्छु है बाबु।
हेलो, विदेश आएको मान्छेले के गर्छ? कालो कफी खान लागेको छु नि। काम के रे? काम त आनन्दले एसीमा बस्ने, कम्प्युटरमा काम गर्ने, मोज छ नि यहाँ।
बिचरा।
फोन पठाइदिनु रे। अब फोन त पठाइदिनु हुन्थ्यो नि, यो झापाली दाइले लकै के राखेको छन् थाहा छैन। अब यो अर्को फोन कमाउन्जेलसम्म त अब सुत्नु पर्ला मजाले। ल ल ल ल ल
ओ
ए ल फोन राखिदिए, मैले फोन राखिदिएँ।
इन्शाल्लाह काम इन माशाल्लाह। होइन त सुरा सुरा ताल काम यन्दा उबे दिलेन्दा
म त अनि आजै आएको, आजै जाने काममा।
यन्दा सुरा यन्दा I'm payment दोद येले इसी दोवाना सुरा सुरा ताल ताल दिन्छु भा बाल
ए म त काममा,
चाल चाल।
म त हजुर त्यो झापाली दाईसँगै आउँछु काममा।
को झापाली?
यहाँ बस्ने एउटा झापाली दाई, यो रुमको दाई छैन त झापाली?
यहाँ कोही छैन, तेरो लागि सिङ्गल रुम हो यो। चल
अनि त्यो झापाली दाई चिया पकाउन गएको छ।
पकाउँछ चिया, त्यो 6 महिना अगाडि नै अघि बितिसकेको थियो। सुरा काम ताल ताल।
दाजु म अहिलेसम्म आत्मासँग बोलेर बसेको थिएँ।
के गर्छौ त? तिमीहरूको सरकारै त्यस्तो रहेछ। रेमिटान्स पठाउन्जेलसम्म मेरो जनता मेरो जनता भन्ने, रेमिटान्स पठाउन छोडिसकेपछि बाल नदिने। 6 महिना भइसक्यो, यस्ता त कति छन् कति छन् यहाँ।
दाजु
चल चल सुरा ताल इन
यो लास टेकेर बनेको सरकारले लास पनि उठाएन दाजु।
त्यो बेलामा सोच्नु पर्छ। इन त ताल इन त माफी
भोलिदेखि आउँछु काममा।
चल त सुरा ताल इन त चल।
काम चाहिँ के गर्नुपर्ने हो?
काम त कम्प्युटरमा बस्ने छ।
कम्प्युटरमा केही त दाजु, झापाली दाजु, दाजु, झापाली दाजु।
Comedy Night with Champions, powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and Fittings partner Dolphin Pipes and Fittings. जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Supported by Sunban. Ticketing partner
अब हरेक day my day.
Makeup partner Budget Unisex Salon Pepsi Cola. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.
उठौँ, उठ्नुहोस्, उठ्नुहोस्।
सरकार, म त निदाइ छु।
निदाउनु भयो, ठिकै छ।
हजुर सरकार।
के आज पनि राजावादीको आन्दोलन थियो र
किन सरकार?
मैदानमा त एकजना मात्रै देख्छु त।
होइन सरकार, होइन, हाम्रो जग त्यति कमजोर छैन सरकार कि आन्दोलनमा एकजना मात्रै आउने। हामीले त पुरै मैदान भर्ने, हेर्नु त त्यहाँ तिनजना पनि आउनुभएको छ।
ए, तिनैजना आउनुभएको?
हजुर सरकार, त्यहाँ तिनजना, यहाँ एकजना, चारजना भइयो सरकार। लुडो खेलौँ हो।
हुँदैन, लुडो खेल्न हुँदैन, लुडोमा सत्तै पर्दैन।
मार्यो मार्यो।
त्यसो हुँदाखेरि बरु उहाँहरूलाई पनि यतै बोलाएर क्यारेम बोर्ड खेलौँ।
क्यारे
त्यो क्यारेम बोर्डको रानी चाहिँ मेरै हुन्छ। यो
उहाँहरू त उठ्नुहुन्न होला हो सरकार,
ए उठ्नुहुन्न,
उठ्नुहुन्न। अब राजनीतिमा लागेदेखि कुर्सी पाके त आज हो।
ठिकै हो। अब चुनाव हारी हारीको न कुर्सी पाउने भनेको भण्डारीकै सोमा हो स्वागतजी।
मार्यो।
अब स्वागतजीले नाम चाहिँ स्वागत राख्नुभएको छ, तर मलाई कहिल्यै स्वागत गरेको देखिनँ। कसरी पत्याउने होला? यतातिर खुसबुजी हुनुहुँदो रहेछ ओली। ओली पनि राजावादी हुन्छ भनेर पहिलोचोटि थाहा पाएँ।
ओहो,
ए मालै लगाइदिएको राजा पनि तपाईँ नै हुने होला। कुन दिन महाराज मलाई सिरपेच चाहियो भन्नु होला। अस्ति यहाँ साथीहरूले सरकार तपाईँलाई हाम्रो योजना सुनाउनु पर्यो भनेर क्लबमा बोलायो। योजना त के सुन्न पाउँथ्यो, स्वप्न सुमनको 4वटा अनि सुशान्त केसीको 5वटा गीत सुनेर आयो। हाम्रो परापूर्वकालमा झिझिबाहरूले जनताको दुःख पीडा बुझ्नलाई भेष बदलेर गाउँ गाउँ जानुहुन्थ्यो। मैले पनि जनताको दुःख बुझ्नलाई एलओडी गएँ। अब जान मन त मलाई दरबार मार्गमै थियो, तर के गर्नु, अगाडि नारायणहिटी छर्लङ्ग देखिन्छ, त्यो माथि नाति वीरेन्द्र नारायणहिटी छिर्ने भनेर रहर गरिरहेछ। मैले पर्ख, आइसक्रिम खाएर छिर्ने होइन, समय आउँछ दही खाएर हात्तीमा चढेर छिरौँला भन्नु। अझैसम्म पनि एलओडीमा अभाव र गरिबी देखे। युवतीहरूको आङ ढाक्ने लुगाइ रहेनछ। फेरि एलओडीमा रोग पनि व्याप्त रहेछ। क्लबको कुनामा केटाकेटीहरू वाक्दै थियो। त्यहाँ फेरि महँगी साह्रै धेरै। सबैको हातमा वाइन देखे, कसैको हातमा सितनै देखिन। गणतन्त्रको उपलब्धि यही हो त, पेटभरि सितन खान पाउनु पर्दैन जनताले। भन्दा भने जस्तो होला, क्लबमा अलिकति खाइलाग्दो देखेको भनेको त्यही बाउन्सर मात्रै हो। यो राजालाई अलिकति बदनाम गर्ने मान्छेहरू आफ्नै भित्र देखे। हुँदा हुँदा त्यो मुला भरतमणि पौडेल पनि मेरो छोरा पारसको भेषमा केटी लिएर क्लब छिर्दा रहेछन्। कलाकारले कलामा ध्यान दिएको राम्रो, चन्द्र कलामा होइन। अब सबैले राजा आऊ राजा आऊ भन्छ, तर लोकेसन कसैले पठाउँदैन। मलाई त राज संस्था फर्किन्छ फर्किन्छ जस्तो लागेको छ। अब कसरी भन्नुहुन्छ भनेदेखि 14 वर्ष लाएर बानर सेनाले ऊ बेला रामराज्य फर्काए। अहिले पनि राज संस्था फर्काउँछु भनेर केही बानर सेनाहरू लागेका छन्। यस्तालाई के राजावादी भन्नु? नाथे एउटा सिक्री हराउँदा ड्वाँ ड्वाँ रुन्छ। मेरो त्यत्रो सिरिपेचै हराउँदा त हाँसी हाँसी नारायण हिटीबाट नागार्जुन गएको थिएँ। तर यो राजावादीहरूको आन्दोलन कहिले तिनकुने, कहिले बल्खु, कहिले एकान्त कुना, एक ठाउँमा त हुँदै नहुने। यस्तै पारा हो भने कुन दिन सरकार हजुर पनि आन्दोलनमा सरिक भई बक्स्योस्, आउनुहोस् भनेर जुम मिटिङको पासवर्ड र आइडी दिन बेर छैन। आन्दोलनलाई सपोर्ट गर्नु पर्यो भनेर अस्ति धुम्बाराही गएको हाम्रो माननीय ज्ञानेन्द्र साईजी बुहारी लिएर जुम्ला। साईजी, तपाईँले राजा ल्याउन खोज्नु भएको कि रानी? तर जे होस् माहौल निर्माण भइरहेको छ। अहिले त जो पनि राजा हुँदा हुँदा पूर्वतिरको एकजना मेयर हर्क साम्पाङले राजा नै बनाउने भए मलाई बनाउनु भन्दै हुनुहुन्थ्यो। ठिकै छ, हेर्दै जाउँ, विचार गरौँ। अब लिङ्देनजी र साईजीको यस्तै बेहोरा हो भने नाति केटोले बेल्चा हानिसक्यो, अब मैले ढुङ्गा त बोक्ने होला नि। अहिले फेरि के भएको? अहिले त 12 पास हुन पाएको छैन, सबै युवा युवती अमेरिका अस्ट्रेलिया जान्छन्। हाम्रो पालामा त्यस्तो थिएन, किनभने 12 पास गरेको त कोही थिएन। अब मान्छेहरू भन्छन् श्रीलङ्कामा त्यत्रो व्यवस्था परिवर्तन हुँदा राष्ट्र प्रमुख भागे, बङ्गलादेशको राष्ट्र प्रमुख पनि व्यवस्था परिवर्तन हुँदा देश छोडेर भागे, अफगानिस्तानका पनि राष्ट्र प्रमुख देश छोडेर भागे। तपाईँ चाहिँ किन नभाग्नु भएको भन्छ। भाग्न पनि सकिन्थ्यो होला, तर के गर्नु, त्यो बेलामा गृहमन्त्रीले नै भिजिट भिसाको सेटिङ गर्छ भन्ने थाहा नै थिएन। आइजी, उहाँ हाम्रो लेखकजी त साँच्चीकै लेखकै हुनुहुँदो रहेछ, इतिहासमै आफ्नो नाम लेख्नुभयो नि। पहिला पहिला चाहिँ गीत बन्थ्यो, हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो पो साथी छन्। अहिले परिवर्तन भएर नानीका बा साह्रै नै बाठा छन्, भिजिट भिसामा सापकोटा साटे छन्। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ मलाई चाहिँ अहिले यो राजतन्त्र गइकन गणतन्त्र आइकन अलिकति जनताले नै हेपेको हो कि जस्तो भान भएको छ। पहिला पहिला दरबारमा नेता नै आउन नसकेर कन्फिडेन्टले लुरुक्क परेर आउँथ्यो। अहिले त नागार्जुनमा मान्छेहरू आएर यहाँ कोठा खाली छ होला भन्छ। मैले पनि भनिदिएँ, छ न त छ नारायण हिटीमा भन्ने। अनि हस् हुन्छ भनेर ह्याप्पी ओलीजी जानुभयो। हुन त मलाई पनि लैजान्छु भन्नुभएको छ यहाँहरूले, हेरौँ कहिले लानु हुँदो रहेछ, विचार चाहिँ गरिरहेछौँ। अर्को हुनुहुन्थ्यो थापाजी। अब थापाजीले राज संस्था त म काँधैमा बोक्छु भन्दै थियो, भनी नसक्दै चारजना पुलिसले उसैले काँधमा बोकेर लगिदियो। फेसबुकमा देखाएको थिएँ, लाइट ठोकिदिएँ मैले।
ल जा।
अब खैर केही छैन। अनि तर तपाईँहरू चिन्ता नगर्नुहोस्, राज संस्था आफै फर्किन्छ, राजावादीको आन्दोलनले होइन, यो चाहिँ गणतन्त्रीहरूको आफ्नै व्यवहारले फर्किन्छ।
ओहो आग
अब उहाँहरूको व्यवहार कस्तो भनेदेखि खुसबु ओली, स्वागत नेपाल, ज्ञानेन्द्र साईजी भन्दा पनि प्योर राजावादी चाहिँ मलाई ह्याप्पी ओली नै लाग्छ।
ल
उहाँले जस्तो राजतन्त्रको लागि कसैले माहौल बनाएकै छैन। अब कुलमान जस्तो जनप्रिय कर्मचारीलाई निकाल्छन्, हर्क बालेन रवि जस्ता मान्छेहरूलाई लखेटेको लखेटै गर्छ, फरक विचारको सम्मानै गर्दैन, त्यो माथि टिकटकर र पत्रकारलाई च्याप्पै समाउँछ। पहिला पहिला राणाहरूले जनतालाई थाहा हुन्छ भनेर शिक्षामा नियन्त्रण गर्थे, अहिले चाहिँ राणाका छोरीहरूले आफ्नो काण्ड थाहा पाउँछन् भनेर मिडियालाई नियन्त्रण गर्छन्।
ओहो आग
त्यसकारण साईजी धन्दा नमान्नुहोस्, अहिले देशमा जहानीय राणा शासन पिक आवरमा छ, त्यसपछि आउने भनेकै 2007 सालै हो।
ओहो
त्यसो भइकन गर्दा जाँदै जाँदाखेरि आन्दोलन चाहिँ नगर्नु होला, जनताले दुःख पाए, जनताले मात्रै होइन राजाले समेत दुःख पाए। अस्ति पोखराबाट आउँदाखेरि महारानीलाई म 3 बजे आइपुग्छु है भनेर खबर गरेको, खाजासाजा केही खाएको थिएन। एयरपोर्टमा आउँदा राजावादीको आन्दोलन, बाहिर निस्केको भोक लागिरहेछ, गाडीमा हाले, टाटा र ट्विटिट गरिरहेछन्। घर पुग्दा 8 बजी गयो। अब 8 बजे पुगेर 3 बजे महारानीले उमालेको चाउचाउ खाएर सुत्नु पर्यो। अरू त अरू चाउचाउ समेत रिसाएर होप्प फुलेको रहेछ। त्यसकारण आन्दोलनले दुःख हुन्छ। आज पनि यो चाउचाउ रिसाएको हेर्न मन छैन, म लाग्न चाहन्छु।
ए को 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 ए ए को फोटो? के को फोटो? हाम्रो सरकारसँग फोटो
एकछिन एकछिन,
हुँदैन हुँदैन यस्तो।
यता आउनुहोस् त।
हजुर।
राजतन्त्र आउन आउन लागेको हो, आइसकेको छैन। के भयो के भयो?
एउटा फोटो सरकार, एउटा फोटो।
ए आउनुहोस्। पर्दैन पर्दैन, प्रजाले कहिले पनि शिर न्यौराउने होइन, शिर उचो पार्ने हो।
ओहो
र तपाईँहरू बुझ्दै गर्नुहोस्, उहाँहरू जस्तै मान्छेले गर्दाखेरि आज राज संस्था बदनाम भएको हो। आसेपासे धोपौरेहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि राजालाई जनताको वास्तविक गुनासो सुन्नै नदिने, जनतासँग प्रत्यक्ष भेटघाट गर्नै नदिने, यस्तै गर्नुभयो भने राज संस्था आएर पनि केही फाइदा हुँदैन।
ओहो
जनता भन्दा राजा कहिले पनि माथि हुँदैन। सुध्रिनुहोस्, सच्चिनुहोस्, नत्र भने सकिनुहोस्। पशुपतिनाथले कल्याण गरोस्। नमस्कार।
Comedy Night with Champions, powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
Dish होमको internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and Fittings partner Dolphin Pipes and Fittings. जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाईको लागि।
Supported by Sunban. Ticketing partner
अब हरेक day my pay.
Makeup partner Budget Unisex Salon Pepsi Cola. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.
Welcome back. यो छोटो ब्रेकपछि स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ comedy night with champion, powered by Sun Nepal Life Insurance, powered by Honda, co sponsored by Current 2 in 1 Chatpat Noodles, त्यसै गरी internet partner Dish Home, skin care partner Joy Papayasan, supported by Sunban. अनि तपाईँहरूले हाम्रो यो सोको लाइभ टिकट बुक गर्न चाहनुहुन्छ भने माइपेबाट बुक गर्न सक्नुहुनेछ, तर पैसा लाग्दैन है। यहाँ लाइभ अडियन्स बनेको चाहिँ हामीले चार्ज लिने गरेको छैनौँ। यदि कसैले तपाईँलाई चार्ज लाग्छ भन्छ भनेदेखि चाहिँ त्यो हाम्रो देशका भ्रष्टाचारीहरू जस्तै भ्रष्टाचारी हो, याद गर्नुहोला। Welcome back, यहाँहरू सबैलाई स्वागत छ एकचोटि फेरि। वेल, आजको एपिसोड एकदम विशेष छ। अघि दुईवटा एक्ट हेरिसक्नुभयो। अहिले व्यवस्था परिवर्तनको नाराका साथमा सडकमा हुनुभएका तीनजना व्यक्तित्वहरूलाई मैले बोलाएको छु। हुन त उहाँहरूको जत्था एकदमै ठुलो छ, तर हामीले रिप्रेजेन्टेटिभको रूपमा तीनजना बोलाएको छौँ। खुसबुजीलाई चाहिँ एउटा चाहिँ मलाई कस्तो उहाँलाई देखेपछि उहाँले जुन राजा फर्काउने मुद्दाका साथमा सडकमा उफ्रिरहँदाखेरि चाहिँ मैले के देखेँ भने एकजना ओली चाहिँ कुर्सीमा बसेर आफैलाई राजा सम्झिने, अर्को ओली चाहिँ त्यो कुर्सीमा राजै चाहियो भनेर उफ्रिने जस्तो भइरहेछ नि त। यो देश ओलीहरूले नै खाने हो।
यस्तो हो, अब बाओलीको कुरामा चाहिँ विश्वास गरेर हामी अधिकांश नेपाली जनताले उहाँले रेल ल्याउने सपना देखाउनु भयो, त्यसलाई पनि मान्यौँ, किनभने सम्भव छ नि त। जहाज चल्छ भनेर पनि भन्नुभयो, त्यो पनि सम्भव छ, किनभने मङ्गोलिया पनि हामी जस्तै भूपरिवेष्टित राष्ट्र हो, त्यहाँ पनि उसका पनि धेरैवटा जहाज छन् होइन। अब घरको ग्यास लाइनमा चाहिँ अब चुलोमा ग्यास आउँछ भन्दा पनि हामीले विश्वास गरेको हो। तर के भयो भन्दाखेरि उहाँहरूले देखाएको, बाहरूले देखाएको सपना चाहिँ सपनामै सीमित भयो। उहाँहरू आफूहरू आन्तरिक सत्ता सङ्घर्षमा लागेर आफ्नो परिवारलाई बनाउनेतर्फ लानुभयो। देशमा चाहिँ अहिले एक किसिमको लुटतन्त्र होइन, गणतन्त्र आयो भनेर भन्नुभयो, तर त्यो गणतन्त्रको प्रत्याभूति मैले पनि गर्न सकिनँ। मैले यो देशमा चाहिँ तीनटा नेताको सिन्डिकेट देखेँ र उहाँहरूले सञ्चालन गरेको लुटतन्त्र देखेपछि चाहिँ मैले अब चाहिँ बालाई विश्वास गर्नु हुँदैन भनेर चाहिँ म चाहिँ फरक धारमा उभिएको ओली।
एउटा कुरा भनौँ विशालजी, एउटा कुरा भनौँ।
हजुर, ऊ भन्नै पाइएन नि, आइहाल्नु भयो हाम्रो।
आदरणीय दर्शकवृन्द नमस्कार। आदरणीय मान्यज्यूहरू नमस्कार। दर्शकवृन्द, म को त? उही के त? तपाईँहरूकै हँसिलो पोसिलो जोसिलो चुल्ठे अङ्कल ज्ञानेन्द्रजी, तपाईँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। स्वागतजी, तपाईँलाई कार्यक्रममा धेरै धेरै ज्ञानेन्द्र छ। विशालजी, तपाईँलाई ब्याक स्टेजमा धेरै धेरै रौसी छ।
हजुर,
खुसबुजी, तपाईँलाई धेरै केही भन्दिनँ, मेसेन्जरभरि मेसेज छ है त। खैर दर्शकवृन्द, स्वागत गरौँ हामीहरू मान्यज्यूहरूलाई। ज्ञानेन्द्रजी, तपाईँ युवा नेता, ऊर्जाशील, जोसिलो, हँसिलो, रसिलो, पोसिलो, सबैभन्दा यी गुणभन्दा पनि मलाई उहाँको सबैभन्दा मनपर्ने भनेको चाहिँ उहाँको English. Jumla to Kathmandu, what can I do? खैर, ज्ञानेन्द्रजीको इङ्ग्लिस सुनेर अहिले त उहाँलाई इङ्ग्लिस पढाउने टिचरले 5 वर्षसम्म पेन्सन नलिने निर्णय गरे अरे।
खैर दिपाजी, ब्रिटेनतिर एउटा भनाइ छ नि, action speaks louder than Gyanendra Shahi.
ब्रिटेनतिर
स्वागतजी, हजुरको राजनैतिक एजेन्डा भनेको राइट टु रिजेक्ट। यही एजेन्डा थाहा पाएर होला झापाली जनताले पनि उहाँलाई चुनावमा रिजेक्ट गरेर राइट गरे।
मार्यो है मार्यो।
दर्शकवृन्द, धन्न उहाँले हार्नुभयो। उहाँले जित्नु भएको भए त आवश्यक पूर्वाधारहरू निर्माण हुन्थे। धन्न केपी ओलीले जितेर आनन्दले भ्यू टावरमा बसेर उखानटोका सुन्दै गिरिबन्डुको चिया खानु परेको छ। खैर दर्शकवृन्द, स्वागत नेपालको असली नाम भनेको भद्र प्रसाद नेपाल। त्यही भएर उहाँले जीवनमा बोकेका हरेक गोल भद्र गोलै भए। स्वागतजी भनेको एकजना अभियन्ता, साहित्यकार लगायत वकिल पनि। यति धेरै परिचय हुँदाहुँदै पनि उहाँ आफैमा गुमनाम हुनुहुन्छ। अस्ति मैले मेरै कार्यक्रममा बोलाएर उहाँकै फोटो देखाएर चिन्नुहुन्छ भनेर सोद्धा उहाँले आफैले आफैलाई पनि चिन्न सक्नु भएन। अनि भन्नुहोस् उहाँ को त भनेर सोद्धा अँ होला कुनै एउटा फटा भन्नुभयो। खैर दर्शकवृन्द, चिन्ने नचिन्ने कुराहरू हुँदै जान्छन्। अब भने हामी सत्ताका चर्चित विषयहरूतर्फ जानुपर्छ होइन त? ल जोरदार ताली बजाउँ। चर्चित विषयवस्तु के रहेको छ भने दीक्षान्त समारोहमा पत्रकार दिलभूषण पाठककी छोरीले परराष्ट्र मन्त्री आरजू राणासँग हातै नमिलाई परपर हिँडिन्। हामीले उहाँलाई बोलाएर सोध्यौँ, दुई हात हुँदा हुँदै पनि तपाईँले हात किन नमिलाइकन हिँड्नु भन्दा उहाँ भन्छन्, कलम समाउने हातले म गोबर समाउँदिनँ, गोबर लागेको हात त बरु साबुन पानीले धुँदा जान्छ, तर भ्रष्टहरूसँग मिलेको हात गङ्गामा नुहाए पनि जाँदैन भने। ब्रिटेनतिर अर्को एउटा भनाइ छ नि दिवाजी, हुज फादर what measurement, कसको बाउले के नाप्छ। खैर विशालजी, अब नाप्ने ननाप्ने कुरा भन्दा पनि सदा चाहिँ आज पनि मेरो कार्यक्रममा पाहुना निम्त्याउने बेला भइसकेको छ।
हजुर।
आज जो पाहुना आउँदै हुनुहुन्छ उहाँको बारेमा कुरा गर्दा चाहिँ राजतन्त्रको मादलमा डराउने, संविधानको तालमा हराउने, बुद्धि नै छैन तर पनि पढिरहन्छन् किताब, दिन सक्दैनन् जनयुद्धको हिसाब, हिसाब माग्दा नेता डराको डराई। स्वागत गरौँ पदमदास जादुराम भट्टराई।
तिम्रो मन बदलिएछ, तिम्रो मन बदलिएछ, मलाई हेर्ने तिम्रो नजर बदलिएछ, बदलिएछ। अभिवादन,
अभिवादन।
स्वागत छ। अरे ज्ञानेन्द्र पनि छ। तुलसीजी कता बस्ने? कार्यक्रम छिटो छिटो सुरु गरौँ त।
आफ्नै भण्डारीजी, पाहुना आएपछि सिट खाली गर्नुपर्छ भन्ने थाहा छैन?
हजुर। ए ल ल ल, हजुर हजुर, ल बसौँ बसौँ।
बस्नुहोस्।
अभिवादन साथीहरू।
जादुरामजीलाई जोरदार स्वागत। खैर जादुरामजी, अब प्रसङ्गतिर लागौँ होइन त?
हजुर।
लागौँ।
तपाईँ सबैतिर मिसिरहनुहुन्छ, नयाँ नयाँ पार्टी खोलिरहनुहुन्छ। अब दिल खोलेर डाउन टु अर्थ भएर भन्नुहोस्, राप्रपामा कहिले आउने?
ठुक्क अहिले मलाई कस्तो प्रश्न गरेको यसले? राप्रपाका मान्छे आएको छन् भनेर नियोजित ढङ्गले मलाई बदनाम गराउने यो प्रश्न गरिरहेको छ यसले।
साया साया
यत्रो क्रान्ति गरेर आएको मान्छेलाई राप्रपामा कहिले प्रवेश गर्ने भनेर लाज लाग्दैन तँलाई? यो त मान्छे त फन्डुस रहेछ त। यो जहिले बोलाए तैँले आइरहेको छु, यस्तो हेपेर प्रश्न गर्ने तैँले? जनयुद्ध कालमा भएको भए तँलाई म बन्दुकले होइन मुलै मुलाले हानेर सिन्की बनाइदिन्थेँ। मलाई राप्रपामा प्रवेश गर्नु कहिले प्रवेश गर्नुहुन्छ भने त्यो मलाई रिस उठ्दैन त्यस्तो प्रश्न गर्दाखेरि। राप्रपामा प्रवेश गर्नलाई मेरो बुद्धि पुग्छ त?
ल म राप्रपामा जाउँला अरे, मेरो इच्छा भयो अरे, मलाई राप्रपाले एक्सेप्ट गर्छ त?
यो कुरा मलाई थाहा भएन।
कुरा थाहा भएन भनेपछि मलाई प्रवेश हुँदैन भन्ने बुझ्नुपर्छ। यसरी प्रश्न कहाँनिर हो भने राप्रपामा पार्टी प्रवेश हुँदैन अथवा त्यहाँनिर चाहिँ मलाई समाहित गराइँदैन भने त्यस्ता नाथे पार्टीमा हामी पनि जान्नौँ भन्नुपर्छ क्या।
ल अब अर्को प्रश्न सुरु गरौँ। अहिले नेपालमा राजाको क्रेज एकदमै बढिरहेको छ। तपाईँ मन खोलेर दिल खोलेर भन्नुहोस् के साँच्चै नै देशमा राजा फर्केलान् त?
फर्किन्छन्, पछाडिबाट कोट्यायो भने फर्किन्छन्, पछाडिबाट कोट्यायो भने त खुसबु त फर्किन्छन्। राजनीतिमा असम्भव भन्ने कुरो केही छैन, तर राजावादीहरू भाइटेकामा फुटाएको ओखर जस्तो छरपष्ट छन्। राजेन्द्र लिङ्गदेन एकातिर रुँदै कराएको देख्छु, अर्कोतिर स्वागत नेपाल कता गर्जिरहेको देख्छु, अर्कोतिर ज्ञानेन्द्र शाही संसदमा हप्काइरहेको देख्छु, अर्कोतिर कमल थापाको झन् भुइँमा खुट्टै छैन, पुलिसले मात्र लगिरहेको थियो। त मलाई चाहिँ नि एकचोटि कानका जाली फुट्ने गरिदिन्छु भन्ने दुर्गा प्रसाई 17,000को हिसाब माग्दै थिए, अहिले एउटाको हिसाबतिर नसकेर जेलमा छन्।
भनेपछि तपाईँलाई राजावादीहरू एकीकृत नहुन्जेलसम्म नेपालमा राजा फर्किँदैनन् भन्ने लाग्छ।
अब राजा फर्किने भनेको अहिले त टोइलेटमा फ्लस गर्दा मात्रै हो, तर साँच्चै नै राजनीतिमा सक्रिय रूपले आउनु पर्यो। ज्ञानेन्द्रको पनि इच्छा शक्ति जाग्यो भने अहिले भइरहेको भ्रष्टाचार फ्लस गर्न सक्नुपर्छ, विभिन्न काण्डहरू, विभिन्न घोटालाहरू, विभिन्न प्रकरणहरू फ्लस गर्न सक्ने भएर आयो भने, त्यो ल्याकत राख्यो भने नेपाली जनताले चाँडै निर्णय गर्छन्।
खैर अब लागौँ कार्यक्रमको अर्को सेगमेन्टतर्फ है त बाबुरामजी।
हस्
मेरो कार्यक्रमको अर्को सेगमेन्ट रहेको छ कुन रूपमा चिन्नुहुन्छ। जादुरामजी खुला मनले बताउनुहोस् उहाँलाई कुन रूपमा चिन्नुहुन्छ?
हजुर, उहाँ चाहिँ झापा क्षेत्र नम्बर 2 बाट चुनाव लड्नुभएको हो। चुनाव लड्नुभएको भनेर के बेइज्जत गर्नु, मजाले पछारिनु भएको हो। चुनाव चिन्ह क्रस खुकुरी राख्नु भएको थियो, आफ्नै काट्यो। कराएरै करियर सुरुवात गर्नुभयो। उहाँले हातमा माइक पाउने बित्तिकै कराउने, चिच्याउने, हामीलाई गाली गलोज गर्ने, दारा किट्ने गर्नुहुन्छ। हातमा माइक हुने बित्तिकै क्रान्ति आउने भए एलओडीको डिजे प्रधानमन्त्री भइसक्थ्यो। अर्को कुरा उहाँले चाहिँ अब हारेका मान्छेहरूले भोलिको नेपालको नक्सा अथवा भोलिको भविष्य, नेपालको भविष्यको नक्सा कोर्छु भन्नु र दसैँमा म मासु खान्न घिरौला खान्छु भन्ने एउटै हो। उहाँ चाहिँ एउटा अधिवक्ता पनि हो, अभियानकर्ता पनि हो, अलिकति तर रिसा पनि हो। पहिला सानामा कसैले हेपेपछि ठुलो भएपछि त्यसको चाहिँ म बदला तिर्छु भनेर हिँडेको मान्छे। उहाँ एक हिसाबले भन्यो भने उहाँ विराज भट्ट टाइपको, कता नि चट होइन चट चट चट। अझ मजाले बुझाउँछु म, स्वागत नेपाल भनेको कस्तो मान्छे हो भने यो गाउँको लोकल भाले जस्तो, बिहानै उठ्ने, बाँच्ने, सबैलाई जगाउने, तर यो भालेलाई कसले कहाँनिर पुर्याएर शीतल बनाउँछ थाहा छैन। र अस्ति अब भोट माग्दाखेरि त चिया पसलमा भोट माग्नुभयो, युट्युबमा राष्ट्र बचाउनु भएन र विचारको आन्दोलन भयो भने उहाँलाई राजनीतिले स्वागत गर्नुपर्छ। स्वागतलाई शुभकामना।
यसै क्रममा अब म दोस्रो व्यक्तितर्फ लाग्छु है त। ल जादुरामजी भन्नुहोस् उहाँलाई कुन रूपमा चिन्नुहुन्छ?
उहाँलाई इन्टरभ्यूमा सानो स्वरले बोल्ने, संसदमा ठुलो स्वरले बोल्ने। अब सानो स्वरले बोल्ने बित्तिकै ज्ञानी भइँदैन, ठुलो स्वरले बोल्ने बित्तिकै बहादुर भइँदैन। तर अब सानो ठुलो जुनसुकै स्वरमा बोल्दा पनि 100% कन्फिडेन्ट भएर इङ्ग्लिस मजाले बोल्ने। उहाँको चाहिँ इङ्ग्लिस सुनेपछि त्यो अक्सफोर्ड पनि साइको हुन्छ।
उहाँको एसेन्टै त्यस्तो छ।
अब बाबुराम भट्टराईले जुम्ली सिकाउनु पर्ला जस्तो छ।
म तपाईँले सिए कहाँ गएर पढ्नुभएको, पिएचडी त मैले इन्डिया गएर पढेको, कुरो क्लियर छ। म त बोर्ड फर्स्ट हो, कुरा गर्न सक्नुहुन्न मसँग। यत्रो वर्ष कुरा गरेर राजनीतिमा यहाँ आइसकेँ, हिजो आएका चल्लाहरू कराउँछु। इङ्ग्लिस बोल्न नजान्नु गल्ती होइन, तर इङ्ग्लिसै नआइकन पनि जान्दछु भनेर बोल्नु चाहिँ गल्ती हो। अबदेखि तपाईँलाई कसैले ज्ञानेन्द्रजी आज त इङ्ग्लिस बोलिदिनै पर्छ भन्यो भने आज मेरो व्रत छ भन्नु। नेपालीमा एउटा भनाइ छ।
के गर्नु बाबुरामजी, मलाई त अङ्ग्रेजी आएन भन्छन्, तपाईँ तँलाई त हत्यारा भन्छन्, के गर्नुहुन्छ?
हजुर, अब त्यो तपाईँको आरोप हो नि, पुष्टि गर्नु न, पुष्टि गरेर देखाउनुहोस्। पुष्टि गरेर देखाएका दिन यसो गरेर गइदिउँला, त्यति बेला तपाईँ खुसी। अस्ति पनि मैले चुल्ठेको कारणमा हेरेको, तपाईँले धेरै दाराकिटहरू नराम्रो भन्नु प्रचण्डजी बोल्नु।
मान्छे मार्नु ठिक कि इङ्ग्लिस नबोल्नु ठिक?
अब मसँग बहस गर्ने कमेडी सुन्ने, म क्यारेक्टरमा मात्रै बाबुराम हो, स्टेज पछाडि गएपछि भरतमणि तपाईँहरूको विचार मिल्छ, ढुक्क भएर बस्नु। र अर्को कुरा रह्यो, उहाँले चाहिँ इन्डियन आर्मीको हतियार अडिट गरे भन्नुहुँदो रहेछ। कुन चाहिँ आर्मीको कस्तो खालको हतियार अडिट गर्नुभयो त उहाँले? त्यो आर्मी पनि कस्तो छ फेरि, ज्ञानेन्द्र शाहीलाई नै अडिट गराउने, आफ्नो हतियार त आफै अडिट गर्नुपर्छ नि। र रह्यो कुरा, म पनि जनयुद्धमा हतियार बोकेकै मान्छे हो। मैले चाहिँ आफ्नो हतियार सधैँ आफै अडिट गरेँ, मैले कहिले पनि हिसिलालाई मेरो हतियार अडिट गर्न दिइनँ। र अब ज्ञानेन्द्र शाहीजीको चाहिँ जोस छ, हिम्मत छ, आँट छ, जनताको आवाज बोल्छु भन्नुहुन्छ संसदमा, जनताको आवाज बोली पनि राख्नुभएको छ। तर हेक्का रहोस्, जनताको आवाज म हो भन्दै गर्दाखेरि जुम्लामा जनताको फोनमा नेटवर्क छ कि छैन त्यो पनि ख्याल गर्नुपर्छ। उहाँको राजनीतिमा सुन्दर भविष्य छ, शुभकामना।
खैर जादुरामजी, म लागेँ तेस्रो व्यक्तितर्फ है त।
हस्,
बताउनुहोस् उहाँलाई कसरी चिन्नुहुन्छ?
कसम हेरिरहँ लाग्ने क्या मान्छे चाहिँ हेरिरहँ जस्तो लाग्ने, तर यो उहाँको भाषण चाहिँ सुन्न मन लाग्दैन मलाई। अस्ति भाषण हेरेको थुक छिट्याएर मुखमा फिच काटेर यति गाली गरेन। उहाँको नयाँ जोगीले धेरै फिच काट्छ भन्ने उहाँलाई हेरेर पुष्टि हुन्छ। उहाँको चाहिँ के छ भन्दा भाषणभन्दा फेसन राम्रो, नेतृत्वभन्दा लिपस्टिक राम्रो छ। दिमागमा काइचो दलेर राजनीति गर्नु हुँदैन, टिकट दिनु भनेर फेरि अर्का पार्टीमा जानु होला नि। फेरि विचार र सिद्धान्तमा अडिग रहनुहोस्। तपाईँलाई पनि शुभकामना। ल चुल्टेजी, अब यतिको लागि आएको थिएँ म, अब म लागेँ।
फेरि कहाँ जाने? अर्को पार्टी खोल्न जाने?
पार्टी त पार्टी नै हो, तर अहिले चाहिँ यो बेबिसार पार्टी, त्यहाँबाट नयाँ नयाँ शक्ति जन्मिँदैछ त्यहाँबाट। ल
जाने जादुरामजी? ल ल
यसलाई त म यस्तो नि गरिदिनु। ल ज्ञानेन्द्र शाहीजी, अब तपाईँले राजा फर्काउने नै हो त?
राजा जनताले फर्काउने हो, यो देशले फर्काउने हो है।
ठिक छ, अब तपाईँ ठिक छ, ठिक छ। ल त्यसो भए तपाईँहरू लागि परिराख्नु भएको छ। पहिला हामीले चाहिँ राजालाई हटाउँदाखेरि राजालाई पनि राम्रो एउटा व्यवस्थित ठाउँ दिएर हामीले हाम्रो स्थायित्व काम गरेका थियौँ, हाम्रो कर्तव्य निर्वाह गरेका थियौँ, राजालाई पनि एउटा ठाउँ दिएका थियौँ। तपाईँहरूले कथम कदाचित राजा फर्काइहाल्नु भने हामीलाई पनि एउटा ठाउँ चाहिँ व्यवस्थित ठाउँ राखिदिनु। अर्को कुरा ज्ञानेन्द्रजी, तपाईँले अब राजा ल्याउनुहुन्छ कि हुन्न? अर्कोचोटि जुम्लाबाट आउँदा 2 किलो स्याउ चाहिँ ल्याउनु है मलाई। स्याउ ल्याउनु भयो भने म 2 किलो स्याउको गुन्द्रुक बनाउँछु।
अनि जादुरामजी स्याउको गुन्द्रुक हुन्छ त?
अब हेर्नु त, नेपाललाई सिङ्गापुर बनाउँछु भन्दा पत्याउने, नयाँ नेपाल निर्माण गर्छु भन्दा नि पत्याउने, स्याउको गुन्द्रुक ल्याउँछु भन्दा नपत्याउने। नेपालीहरू साह्रै युनिक छन् यार, म त अभिवादन छ, अभिवादन।
ल दर्शक हेर्नुहोस् त, धेरै पढेकाहरू गए, अब हामी अलिक कम्ती पढेकाहरू बसेर गफ गरौँ एकछिन होइन त? ल जोरदार ताली दिनु।
जोरदार ताली। ल उता बस्नु है त दाजु। ल।
मेरो सेगमेन्ट टुङ्गेको छैन, मेरो सेगमेन्टको क्रममा जाउँ। म तपाईँलाई केही तस्बिर देखाउँछु, दुईटामा एउटा छान्नुपर्ने हुन्छ, व्याख्या गर्न पाइँदैन। ए सरी, तपाईँ त मान्यज्यू हो, व्याख्या नगरी भातै रोज्दैन। गरे पनि गर्नुहोस्। ल छान्नुहोस्, उहाँ कि उहाँ?
उहाँ युवराज भएर उहाँ युवराज्ञी भएको हो, त्यो भएर दुइटै।
बुझ्नुभयो?
हजुर,
तपाईँ पनि छानु छानु गरेर जस्तो पर्नुभयो। छान्नुहोस् दुईटामा एउटा।
म चाहिँ ओरिजिनलै छान्छु, डुप्लिकेट छान्दिनँ।
एकजना त छान्दा केही फरक पर्दैन, तपाईँकै जनता हुन्।
मैले उहाँलाई छान्छु, मलाई उहाँको एकदमै मनपर्छ।
वाह वाह वाह, ल अडियन्स जोरदार ताली। भयो दर्शकवृन्द, रमाइलो सेगमेन्ट थियो। अब समयको कमीले गर्दा यो सेगमेन्ट यहीँ टुङ्गाउनु पर्ने हुन्छ। म पनि अब लाग्छु है त। हस् त।
Comedy Night with Champions, powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
Dish होमको internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and Fittings partner Dolphin Pipes and Fittings. जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Supported by Sunban. Ticketing partner
अब हरेक day my pay.
Makeup partner Budget Unisex Salon Pepsi Cola. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.
Welcome back. यो हो comedy night with champion, powered by Sun Nepal Life Insurance, powered by Honda. त्यसै गरी co sponsored by Current 2 in 1 Chatpat noodles. Internet partner हो हाम्रो Dish Home. Pipes and fitting partner रहेको छ डल्फिन पाइप्स एन्ड फिटिङ, जीवनभरको सुरक्षा। Skin care partner Joy Papaya Sun, supported by Sunban. अनि हामीलाई लाइभ हेर्न चाहनुहुन्छ भने माइपे डाउनलोड गरेर आफ्नो टिकट बुक गर्न सक्नुहुनेछ। हाम्रो मान्यज्यू र हाम्रो अहिलेको यो नयाँ सिस्टम परिवर्तनको आवाज नाराका साथमा सडकमा हुनुभएका नेताहरूलाई स्वागत गरौँ एकचोटि। यो पछिल्लो समय नि जस्तो सरकारले के गरिरहेछ भने सोसल मिडियामा बोल्ने मान्छेहरूलाई पनि पक्रेर लगेर थुनिरहेछ होइन। अब हुन त उहाँहरूको बोल्ने शैली सोसल मिडियामा जुन हिसाबले कुरा गरिरहनु भएको छ सायद त्यो चाहिँ पाच्य छैन होला, तर यो थुन्ने होर्ने क्रम चलिरहेछ। अब तपाईँ त संसदमै त्यसरी बोलिदिनुहुन्छ, केही समस्या व्यक्तिगत रूपमा आएको छ कि छैन सिस्टमबाट?
अनि त्यो हिम्मत नै गर्दैनन्, किनकि यिनीहरूले पहिला म यो सांसद हुनभन्दा अगाडि यिनीहरूसँग बोलेकै कारणले गर्दा मलाई यिनीहरूले 12 पटक त छुनेका छन्।
ओहो हो।
करिब करिब 5 पटक त ज्यान मान्ने गरेर आक्रमणै गरे। चितवनमा त धन्न धन्न भगवान्ले बचाए भनौँ, भगवान् दाहिना थिए, त्यसरी यिनीहरूले आक्रमण गरेका हुन्। तर अब त्यो सबै बावजुद खेप्दै आएपछि यो हिम्मत गर्दैनन्, त्यो दम पनि छैन, हिम्मत पनि छैन।
नमस्कार है, नमस्कार है, नमस्कार है, नमस्कार है। मलाई चिन्नु भयो त? बिस्तारै बिस्तारै चिनिहाल्छ नि भाइ। उहाँ मोदीले त नमस्कार गर्छ हाम्रो राजालाई। मलाई चिन्नुभयो? म उही क्या त्यो राजाको आन्दोलनमा सिक्री हराएको मान्छे क्या। हेर्नु न दिदी, अब सुन हरायो भने दशा कट्छ भन्थ्यो, नभन्दै हो रहेछ नि त। एउटा सिक्री हराएको, अहिले घाँटीमा दुईटा सिक्री छ क्या मेरो। एउटा हराएको दुईटा आयो क्या। अब मेरो बुढी कहिले हराउँछ भनेर कुरिरहेको छु हो म त। अब भन्दा भने जस्तो हुन्छ, यो आन्दोलनमा त मलाई साह्रै फाइदा भयो दिपाजी। घाटा भनेको चाहिँ त्यो हाम्रो दुर्गा प्रसाईलाई मात्र भयो बिचरा। राजा फर्काउँछु भन्थ्यो, अहिले आफै जेलबाट फर्किन पाएको छैन।
तर बिस्तारै बिस्तारै फर्किहाल्छ नि भाइ। उहाँ मोदीले त नमस्कार गर्छ हाम्रो राजालाई। बिचरा हाम्रो दुर्गा दाईको चाहिँ मलाई माया लाग्छ है बिचरा, मलाई साथ दिनु क्या, म चाहिँ सबलाई लगेर दमकको टाउन झुन्डाइदिन्छु भन्नुहुन्थ्यो। अहिले त्यही झुन्डाउने डोरीले जेलमा मुढा बुन्दै होला बुढा। लो नमस्कार है माननीयज्यूहरूलाई पनि नमस्कार है।
दाजु अलिकति अगाडि सारेर बसौँ नि त मुढो, अलि अगाडि सारेर बस्नु न भने।
हजुर हुन्छ, सिकाउनु पर्दैन क्या, राजा ल्याउन हिँडेको मान्छेले सिकाउँछ क्या यो भण्डारी। ए भण्डारी, तिमीले पनि राम्रै पैसा कमाए जस्तो लाग्छ है मलाई चाहिँ।
केमा हौ?
दाँतमा सुन हालेर आएछ, हेर त खोइ कति तोलाको हो, कहाँ सुन हुन्न, दाँतै पहेँलो रहेछ बिचराको।
कहाँ सुन हुनु छैन,
माझ्ने गरे क्या भण्डारी, होइन? नमस्कार हजुर, आराम हुनुहुन्छ है? आराम हुनुहुन्छ? हेर्नुहोस् उहाँहरू हुनुहुन्छ त मलाई राजा आउने आशा छ क्या, तर तपाईँहरूदेखि अलिअलि गुनासो छ है मलाई।
के गुनासो हौ?
दिनमा 3-4 वटा आन्दोलन गरिरहनु पर्यो क्या, मेरो व्यापार घाटा गइसक्यो क्या, होइन? राजा त आइहाल्नुहुन्छ नि, आन्दोलन चाहिँ गरिराख्नु पर्यो क्या तपाईँहरूले क्या। अब भन्दा भने जस्तो हुन्छ, राजा आउँ, हाम्रो राजा हुने बेला कति शान थियो हाम्रो देशको, हो कि होइन भन्नुहोस् त? पहिला पहिला हाम्रो राजा भारत भ्रमणमा जाँदाखेरि उहाँको राष्ट्रपति, प्रधानमन्त्री भएभरका सबै मन्त्री एयरपोर्टमा लिन आउँथे क्या। अहिले हाम्रो नेता भारत भ्रमणमा जाओस् त अटो ड्राइभर आउन मान्दैन। ए भाइ खुद जाइए खुद जाइए, इतने बार आचुको रास्ता मालुम होगा जाइए भनेर पठाइदिन्छ। खत्तम बनायो नेताहरूले देश क्या। पहिला हाम्रो राजा हुँदा कति शान थियो, हो कि भन्नुहोस् त? राजा भनेको राजा हो दिपा। राजाले एक शब्द नबोली जनताको लागि भनेर आफ्नो सिंहासन छोडे, हो कि होइन? छोडे कि छोडेन? अहिलेका नेताहरूले जनताको लागि कुर्सी छोड्न सक्छ? तागत छ, हिम्मत छ, औकात छ। अहिलेको नेताहरूले जनताको लागि छोड्ने भनेको त त्यो टियर ग्यास मात्रै हो। घरि टियर ग्यास छोड्यो, घरि पानीको फोरा छोड्यो, घरि रबरको बुलेट छोड्यो, हो कि होइन भन त भण्डारी?
हो हजुर हो
तर बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ। उहाँ मोदीले त नमस्कार गर्छ हाम्रो राजालाई। राजा भनेको राजा हो है।
हो।
हाम्रो राजा हुँदाखेरि कति विकास भए, हो कि होइन भन्नुहोस् त? कति विकास भए, हाइवे बने, कल कारखाना बने, बाटोघाटो बने। हाम्रो नेताले के बनायो? नबनाएको चाहिँ होइन है, फेरि हाम्रो नेताले नि बनाएका छन् है।
के बनायो?
सबै जनतालाई पुङ्गा बनाए नि, बनाएन त?
बनाए।
दुखी गरिबहरूलाई विदेश जान बाध्य बनायो नि त। ताली बजाउनु यस्तो बेला त बजाउनु त यार। चाँडै राजा ल्याउनु पर्यो तपाईँहरूले। कि कसो स्वागतजी, आराम हुनुहुन्छ?
16 आना।
दलालले यस्तो कुरा गर्नुभयो उहाँले त फेरि आनामै कुरा
24 क्यारेट, 24 क्यारेट तपाईँको सुनको 24 क्यारेट।
फेरि सुन तस्कर जस्तो कुरा गर्नुभयो क्या उहाँले। नमस्कार हजुर।
अब अर्को अघि भन्दै हुनुहुन्थ्यो नि, त्यहाँ त अटोवाला पनि लिन आउँदैन प्रधानमन्त्रीलाई। किन?
हजुर किन?
किनभने उहाँ 10 वर्षमा 2 जना प्रधानमन्त्री हुन्छन्, यहाँ 10 वर्षमा 16 जना हुन्छन्।
हजुर
अनि उनीहरूलाई फुर्सद छ?
वाह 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 वाह, बिस्तारै बिस्तारै भइहाल्छ नि।
उनीहरूलाई नेपालका प्रधानमन्त्रीलाई अनि नेपालका प्रधानमन्त्रीलाई रेड कार्पेट ओछ्याएर स्वागत गर्न फुर्सद छ?
उहाँ मोदीले त नमस्कार गर्छ राजालाई। हजुर हजुर
उनीहरूको काम छैन। यिनलाई गर्नुपर्ने यस्तै हो नि, होइन र?
हजुर हजुर हजुर।
यसैले हो।
अब यति बोलेपछि चुनाव चिन्ह पनि देखाइदियो भने भोट आउँथ्यो होला। तपाईँले त झापाबाट चुनाव लड्नु भएको होइन?
हो नि, झन्डै जितेको नि।
झन्डै जित्यो
झन्डै पनि छ।
चुनावमा लड्नु भएको, नतिजापछि आफै लड्नुभयो। झापामा तपाईँले चुनाव लडेर हुन्छ, उस्तै पऱ्यो परिवारले त एमालेलाई भोट हाल्यो होला तपाईँको।
होइन,
झापाबाट चुनाव लडेर हारेर पो रहेछ ओलीसँग रिस भएको क्या। तपाईँको एउटा इन्टरभ्यू हेरेको थिएँ क्या मैले। तपाईँले त एकचोटि हाम्रो ओलीजीलाई चाहिँ इन्टरनेसनल कोर्टमा लगेर केस लाउँछु भन्नुभएको थियो होइन?
गइसकेको छ, गइसक्यो।
गइसकेको छ। एउटा केस हाल्न नि उहाँ इन्टरनेसनल पुग्नुपर्छ। नेपालमा हाल्यो भइहाल्यो नि त्यस्तो केस। मैले हालेको कति राम्रो आएको छ हेर्नु त यहाँ, हेर्नु त यहाँ। तपाईँ पनि यार, मैले त यो राजनीति बाहिर एउटा कुरा सुनेको छु क्या तपाईँको।
के कुरा?
उहाँको बुवा मम्मीले त उहाँ घरमै हुँदा पनि छैन भनेर गफ लाउँछन् रे क्या।
किन हौ?
अब बाटोमा भेट्या जति सबैलाई घरमा स्वागत छ भने त दिनकै पाउन लगाइहाल्यो नि, होइन? तर यहाँनिर आराम हुनुहुन्छ तपाईँ पनि? ल हाँसै मिठो क्या उहाँको, एकचोटि ताली बजाइदिनु त। मलाई त साह्रै मनपर्ने मान्छे हो उहाँ।
उहाँले गएर त मेरो छोरोको फिसै तिर्न नपाउने बनाइदिनु उहाँले।
किन हौ?
अब उहाँको एक दिन इङ्ग्लिस सुन्नुभएछ क्या मेरो छोरोले, ए तेरिका बुवा छन्छ जस्तो मान्छेले यस्ता इङ्ग्लिस बोल्छ, म त योभन्दा राम्रो बोल्छु, म स्योर प्रधानमन्त्री हो भनेर भन्यो। प्रधानमन्त्री त बन्छ ऊ, 8 क्लासमा स्कुल छोड्यो नि त।
किन?
एक्चुली गर्नुभयो क्या तपाईँले खासमा, त्यो अलिक गलत भयो, तर मान्छे साह्रै राम्रो, तर अलिअलि गफाडी चाहिँ हो है ज्ञानेन्द्रजी फेरि।
कसरी हौ?
उहाँले तपाईँले एक ठाउँमा भन्नुभएछ क्या, अलिक सोचेर बोल्नु पऱ्यो क्या तपाईँले।
के भन्नुभयो त?
उहाँले एक ठाउँमा भन्नुभएछ कि गाईको मुतले त सबै ब्याक्टेरिया मार्छ, नासाले प्रुभै गरिसक्यो भन्नुभएछ। यो त नासामा प्रुभ भएको होइन, नसामा प्रुभ गरेको चिज हो क्या यो। मलाई त उहाँको गफ सुनेर उहाँ त के अरे ज्ञानेन्द्र शाही भन्दा नि बढी विजय शाही जस्तो लाग्छ क्या। अब विजय शाहीले नि उहाँ मलाई नासामा बोलायो भन्नुहुन्छ, उहाँले नि नासाले प्रुभ गर्यो भन्नुहुन्छ, अनि तपाईँहरूको शाही परिवारमा चाहिँ नासा कुलदेवता हो कि क्या हो?
तपाईँहरूलाई अब यो हाँसोको कार्यक्रम हो। गौत भन्ने कुरा अहिले पनि बिक्री हुन्छ, केही मिसनरीहरूलाई मन पर्दैन यो कुरा। हामी सबैको पवित्र चिज हो है, यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, जोक बनाएर उडाउनु हुँदैन है, यो संस्कारको कुरा
हजुर, वाह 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 वाह। होइन यतिको भनेको भए त म जोक बनाउँदिन्थेँ नि त।
अनि प्रमाणित छ, तपाईँले गएर हेरे हुन्छ सबै ठाउँमा, किनभने मेडिकल साइन्सले नै प्रमाणित गरेका कुराहरू हुन्थ्यो है, त्यो मेडिकल साइन्सले प्रमाणित गरेको
हजुर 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 हजुर। अब यो पार्ट काटिन्छ होला कि खासमा?
होइन। यसो छ, तपाईँले गएर हेरे भयो, सबैतिर बिक्री हुन्छ। फेरि अब हाम्रो एउटा कुरो के छ भने नेपालमा पछिल्लो पटक अब हामी त नयाँ पुस्ता हो, नयाँ हुन्छु भन्दैमा संसदमा मिनिस्कर्ट लगाएर जाने होइन, त्यसका परम्परा छन्। नयाँ हुन्छु भन्दैमा अङ्ग्रेजी नै बोल्नुपर्छ भन्ने छैन। मेरो देशको भाषा नेपाली हो, म नेपालीमा गौरव गर्छु, यसमा के आपत्ति छ? रहेछ छैन। तपाईँहरूको अहिलेको यो रोस्ट हुने रोस्टभरि तपाईँ अङ्ग्रेजी अङ्ग्रेजी, तपाईँलाई राम्रो कुरा लाग्यो मलाई, कमसेकम मैले भ्रष्टाचार र अपराध त गरेर रहेनछु सार्वजनिक पदमा बसेर, तपाईँले त्यो पाउँदै पाउनु भएन। एउटा भाषा
ए भण्डारी भाइ, तिमीले त कमेडी नाइट्स भनेर ऋषि धमलाको सो भनेर बोलायो कि क्या हो?
हजुर।
उहाँले त ऋषि धमलाजीको सो जस्तो सोच्नु भयो जस्तो। मनमा केही छैन सर है, अलिअलि पाप छ, त्यो माफ गरिदिनु होला है। तपाईँको बारेमा त जोक लेख्नै भएन नि, हिजो मात्र थाहा पाउने भनेर। तर हुन त लभ लेटर लेख्ने मान्छेलाई जोक लेख्ने त के होइन, तर तपाईँले राजा फर्काउनु लाग्नु भएको छ, फर्काउनु होला है। तपाईँलाई शुभकामना छ। मनमा मेरो केही छैन दाजु, दाइ म केही छैन, यो भण्डारीले यसो गर भने म त गर्छु है दाइ, है दाइ। यो भण्डारीले जोक सजेस्ट गरेर दाइ, ज्ञानेन्द्र शाही आउँछ यो भन्नै पर्छ भनेर दाइ, होइन? म त क्यारेक्टरमा बसेको है दाइ है। भोलि पछि ठुलो मान्छे हो के थाहा के त दादा है, है दादा। मलाई त पावर कति चाहिन्छ भनेर अस्ति कन्ट्रोभर्सीमा थाहा भइसक्यो नि त, त्यही भएर है म त पावरफुल मान्छेहरूसँग त हात मिलाएर हिँड्छु दादा है, है खुसबुजु है, है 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 ल ल thank you.
Well, अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ, एउटा लास्ट पर्फर्मेन्स बाँकी छ। अघि हामीले कुरा गऱ्यौँ जस्तो के अरे स्वागतजीको चुनाव हारेको विषयमा कुराकानी भयो, खुसबुजीले यता र उता पार्टी सर्नुहुन्छ भन्ने कुरा भयो, तपाईँको अङ्ग्रेजीको कुरा भयो, अनि अघि कन्भर्सेसनमा तपाईँले पनि भन्नुभयो नि त ठुल्ठुला काण्डहरूको जोक गर्नु नपरोस् आगामी दिनमा यहाँहरूलाई बोलाएर, त्यस्तै थोरै थोरै चिजहरू मात्रै पाइयोस्, तपाईँले गलत बोलेको अङ्ग्रेजी नै पाइयोस्, उहाँले एकचोटि चुनाव हारेको अथवा अधिवक्ता भएकै पाइयोस्। त्यस कारणले ती भ्रष्टाचारका लिस्टहरूको नाम आगामी वर्ष हामीले बोलाउँदा पनि त्यसमा जोक गर्नु नपरोस्। अघि तपाईँले भने जस्तै यो के भन्छ भिजिट भिसा काण्डमा गर्नु नपरोस्, फेरि पनि अङ्ग्रेजीमै गर्न पाइयोस्। त्यसै गरी स्वागत सरलाई बोलाउँदाखेरि चाहिँ भुटानी शरणार्थी काण्डमा जोक गर्नु नपरोस्, त्यही त्यो पहिलोचोटि चुनाव मजाले पछारिनु भएको थियो नै भन्न पाइयोस्। खुसबुजीलाई हजुर, सेकेन्डचोटि नहोस्, त्यसको
सेकेन्डचोटि चाहिँ नहोस् है।
मैले त त्यही भएर काण्डै काण्डको टी सर्ट पनि ल्याएर आएको थिएँ नि त होइन।
शुभकामना यहाँहरूलाई। या बिना कुनै काण्ड पनि आगामी दिनमा तपाईँहरू पोजिसनमा बसेको बेला फेरि यस्तै नै जोक, सतै जोक नै गर्न पाइयोस्, त्यसको लागि धेरै धेरै शुभकामना यहाँहरूलाई।
घाँस काट्ने खुर्केर, घाँस काट्ने खुर्केर आयो झोले फुर्केर, कसलाई दिउँ यो शासन, कसलाई दिउँ यो शासन?
कसलाई दिने?
यसमा सोच्नै पर्दैन नि, जसले किताब सिकाउँछ उसैलाई दिने हो। नमस्कार हजुर, आराम हुनुहुन्छ?
भव्य।
फेरि झोले आयो भन्ने सोच्नु भयो होला, नेताहरू आसी झोले नआउनु कुरो हुन्छ। म त भन्छु 2084 केएफसी मिसन सफल पारौँ।
मिसन केएफसी?
केएफसी भने थाहा छ हजुरले त बुझ्नुहुन्न होला केएफसी भने, लो भनिदिनुहोस् त।
थाहा छ। केएफसी भनेको केन्टकी फ्राइड चिकन।
तपाईँका लागि पो त्यो केन्टकी फ्राइड चिकन होला त नि, उहाँका लागि केएफसी भने छुट्टै छ।
के छ?
उहाँका लागि केएफसी भने कहिल्यै फर्किन्न चितवन।
कहिले फर्किन्न चितवन।
मार्यो मार्यो। एउटा जोकमै मैले रियल घटना, यो कहिले फर्किन्न चितवन। जब मेरो मुद्दा परेको थियो चितवनमा, यति अराजकता थियो होइन, अब सिधै भन्ने भने प्रचण्डजीको शासन। जब मुद्दामा बयान दिन जाँदासम्म मलाई आक्रमण गर्ने मान्छे आएर फेरि आक्रमण गर्न खोजिरहेको थियो क्या चितवनमा, होइन?
ओहो,
त्यही भएर कहिले फर्किन्न चितवन, त्यो चाहिँ सही हो।
मिल्दैछ मिल्दैछ।
म त फेरि मजाले सुनिदिनु सक्छु, नेताले जे बोले नि सुन्ने बानी परेको छ। म त एकदम राम्रो झोले, मैले देशका लागि रगत बगाएको छु।
कसरी?
एकचोटि चुनाव प्रचारका लागि गाउँ गएको थिएँ, जुगाले खाइगयो।
जुकाले खाइदियो।
अनि भएन रथ। फेरि त्यतिखेर मैले प्रचार गर्न लगेको नेताको भाषण सुनेर मलाई बिहोसै बनायो। ओहो, तपाईँका गाउँमा त जुवा लाउँदो रहेछ, मलाई जिताउनुहोस्, इन्डियाबाट जुवा मार्न नुन ल्याउँछु रे।
इन्डियाबाट जुका मार्ने नुन ल्याउने नेताले।
इन्डिया गएपछि जुवा मार्ने नुन ल्याएर हुन्छ? काला पानी ल्याउनु पर्छ, लिपु लेक ल्याउनु पर्छ। बेइज्जतीहरू मुर्रा बोकेर आएछन्। अनि त्यस्तो गोठालोको जस्तो बेहोरा देखाएपछि रातो कार्पेटमा बिछाएर भित्र्याउँछन् त इन्डिया। फेरि मलाई नेताहरू खत्रै लाग्छ,
कस्तो?
24 घन्टा अगाडि पछाडि पुलिस बोकेर हिँड्छन्, त्यही नि कतिखेर फटाइ गर्न भ्याएका। म फेरि यो खान लाउन दुःखले झोले भए होइन, म त इज्जत कमाउनु झोले भए हो। इज्जत पनि पाइरहेको छ। लौ न हजुर जाहिर लगाइदिनु पर्यो भनेर नमस्कार गर्छन्, इज्जत पाइयो। तर अहिले मैले जाहिर लाउनु छोडिदिएँ। अस्ति एउटालाई वकिला जाहिर लगाइदिएको, ठ्याक्क जाहिर छोडेर चुनावमा उठेर आएछन्। अब जाहिर लगाइदिएर भयो? एउटाले लौ न हजुर पुलिस जाहिर लगाइदिनु पर्यो भनेर आयो, पुलिस जाहिर लगाइदिएँ, पुलिस भएको भोलिपल्ट मलाई समात्यो। अब लगाइदिएर भयो जाहिर? म फेरि नेताको झोले थिएँ, चौकी खुल्नुभन्दा पहिला छुट्या हो।
खुल्नुभन्दा पहिला?
खुल्नुभन्दा पहिले धन्न सानो पार्टीको झोले थिए र चौकी खुल्नुभन्दा पहिला छुटे। ठुलो पार्टीको झोले हुन्थ्यो भने फुल माला अबिर सहित आम माफी पाउँथे।
ओ
तर फेरि मलाई सबै नेताहरूले माया गरिरहेको हुन्छन्। एकचोटि सबै पार्टीको गेट टुगेदर पार्टी थियो, मलाई सबै पार्टीबाट इन्भिटेसन आएको। गएँ, गएको ल कार्यक्रम सुरु गर्नुभन्दा पहिला राष्ट्रिय गान गाएर सुरु गर्नुपर्छ भने लो त भनेर गाइयो। स्वयं थुङ्गा भन्ने त म मात्रै भइरह, बाँकी सबै जनगण मन भन्दै थिए।
जनगण मन भन्नु
यस्तो तालले त हामीले गाउने गीतै फेरिने भयो।
के हुने भयो त?
पूर्वका मेची हाम्रा, पश्चिमका लिबी हाम्रा, ए हो भैया हामी भारती हाम्रो भारत, हामी भारती हाम्रो भारत। नमस्कार हजुर, सबैजनालाई नमस्कार। तपाईँको बारेमा मैले धेरै कुरा सुनेको छु। अनि तपाईँ त पहिला सामाजिक अभियन्ता हुनुहुन्थ्यो, अहिले त राजनीतिमा आउनुभयो। देश बनाउनु मन लाग्यो कि खर्च पुगेन? तर म एउटा कुराको ग्यारेन्टी दिन सक्छु, उहाँले घुस कदापि खानुहुन्न, यो कुराको म ग्यारेन्टी दिन सक्छु। उहाँले किन घुस खानुहुन्न थाहा? राजा टाउको भएको पैसा भेटिन्न, अरू चल्दैन। अनि हजुर त राजा फर्काउँछु भनेर हिँड्नु भएको छ, साँच्चीकै मनदेखि भन्नुभयो कि अरू जस्तै हो? एकजना राजावादीले मलाई के भन्नुभयो थाहा छ?
के भने?
राजा फर्किनु भयो भने के गर्नुहुन्छ भनेको सेल्फी हानेर फर्किन्छु रे। मनदेखि हो, तर मनदेखि गरेको काम पनि अझै सफल भएन नि त।
मनदेखि हो।
कसरी?
राजा फर्काउन सक्नु भएन। तर राजा फर्काउनु त्यति सजिलो छैन। उहाँ दुर्गा प्रसाई राजा फर्काउँछु भनेर हिँडेका थिए, अहिले आफै फर्किया छैनन्। हुन त राजा फर्काउनुभन्दा पहिला गाडी फर्काए आज गेस्टमा हुन्थ्यो होला नि। दुर्गा प्रसाईले कसरी राजा फर्काउन सक्छन् भने? राजा फर्काउँछु भनेर इन्डिया गएपछि भेटिन्छन् राजा? इन्डियामा भेटिनलाई नेता हुन् र होइन?
ओहो,
तपाईँ त राजनीतिमा आएर संसद भवनमा पुगेर पनि नेताहरूका कमी कमजोरी उठाउनुहुन्छ। म त तपाईँको बिग फ्यानै हो। एकचोटि जोरदार ताली बजाउँ। उहाँले गल्ती कमजोरी उठाउनुहुन्छ त्यो भएर बिग फ्यान होइन म। अङ्ग्रेजीमै उठाउनुहुन्छ त्यही भएर म बिग फ्यान हो। उहाँले अङ्ग्रेजीमा हाम्रा गल्ती कमजोरी उठायो भने विदेशीले हाम्रो गल्ती कमजोरी थाहा पाउँछ? त्यही भएर म त भन्छु अङ्ग्रेजी बोलेपछि खैरेली नबुझी गरी बोल्नुपर्छ। नमस्कार हजुर,
साह्रै राम्रो झोले भेटियो
हाम्रो स्वागतजीलाई पनि एकदमै नमस्कार छ। ए उहाँ आउनु भएर तर पो हाम्रो 25 लाख अडियन्स बाहिर उभिएर छ नि त।
कहाँ 25 लाख छन् हौ? 25 जना हुन् झोले।
उहाँले 25,000लाई 25 लाख भन्नु नि, मैले 25 जनालाई 25,000 भन्नु नि। म तपाईँलाई के भन्न चाहन्छु भने माइक पाएर गफ हानेपछि मान्छेले पत्याउने गरी हान्नुपर्छ क्या।
जनताको झोले।
तपाईँले त्यो भाषण गरे दिनमा राजा सपना आउनुभयो, गाला फुट्ने गरी हान्नुहुन्थ्यो। नमस्कार हजुर, हजुरलाई पनि स्वागत छ।
धन्यवाद।
तपाईँहरू तिनैजनाको उद्देश्य एउटै छ, जसरी हुन्छ राजा फर्काऊ, राजा आऊ, देश बचाऊ, हजुरहरूको अभियान होइन। तपाईँहरूलाई म एउटा टिप्स दिन्छु, राजा फर्काउने हो भने वान वेबाट फर्काउनु पर्छ, टूबाट फर्कायो कि झडप भइहाल्छ।
के टिप्स? किन?
को भन्दा को कम छ र यहाँ? मैले सुनेको 62-63 मा तिमीहरूले 17 गोल हान्यौ, म 18 गोल हान्छु भनेर बसिरहेको छन् रे। तपाईँहरू त आन्दोलन प्रेमी, आन्दोलन गर्नुहोस्, जेसुकै गर्नुहोस्, जेसुकै तन्त्र ल्याउनुहोस्, तर म झोले भन्न पाउनु पर्यो।
ओ
दोस्रो नम्बरमा कसैका सिहरी हराउनु भएन,
सिक्री हराउनु भएन।
तर सिहरी हराओस् म झोले बन्न पाऊँ नपाऊँ, तर कसैका बाबुआमा नहराउन्, कसैका छोरछोरी नहराउन्। यदि हराइहाल्यो भने मैले भेट्टाउने गरी हराउन् र भेट्टाउनेलाई केएफसी चिउरा पुरस्कार गरिनु पर्यो। ल हजुरहरू, यति कुरा थियो। अब म साँच्चीकै झोले बन्न लागेको छु भने फोन गर्नु होला है।
वेल, यो सँगसँगै हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। झोले भाइको प्रस्तुति पनि हेरियो र वास्तवमा भन्ने हो भने म चाहिँ यो झोले संस्कृति जो चाहिँ पार्टीको पछाडि लाग्नुहुन्छ, म गल्ती कमजोरी उहाँहरूको भन्दा पनि त्यो सैद्धान्तिक गल्ती राख्छ क्या, किनभने दिने बेलामा भाषण यति ठुलो दिइन्छ कि उहाँहरूले पत्याउनुहुन्छ, पछि त्यो गरिँदैन। त्यस कारणले समस्या नेतृत्वमा छ। तपाईँहरू सुध्रिनु भयो भने हामी सबै झोले बन्न तयार छौँ, तर सही सिद्धान्त र सही नेताको। वेल, आज चाहिँ हाम्रो दर्शकको लागि एउटा हामीले सानो उपहारको बन्दोबस्त गरेको छौँ। यो कसलाई दिउँ कसलाई दिउँ जस्तो भयो होइन। हाम्रो सोमा काम गर्नुहुने, दुनियाँ हँसाउनु हुने कैलाश कार्की ममतामयी आमा आउनु भएको छ। यो दिपा दिदीको तर्फबाट यो करेन्ट चाउचाउको यो आजको उपहार चाहिँ उहाँलाई दिन चाहन्छौँ, किनभने तपाईँको छोरा हाम्रो सोमा हामीले पाएका छौँ। एकचोटि उठेर आएर लिइदिनु होला प्लिज। हस्, Thank you, thank you very much. यसै गरी हाम्रो गेस्टहरूलाई, आजको हाम्रो पाहुनाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने हाम्रो यो कमेडी सोमालाई चाहिँ के हुन्थ्यो भने वर्षको एक दिन गाई जात्रामा गइदिने, हामी सुनिदिने भन्ने जसरी चाहिँ नेपालको नेतृत्वले हेर्नुहुन्थ्यो। पछिल्लो समय युवा नेताहरू, हजुर जस्तो युवाहरूले चाहिँ हाम्रो कार्यक्रममा आउन इच्छा देखाउनुहुन्छ अनि आउनुहुन्छ, आफ्ना कुराहरू सुन्नुहुन्छ र गइदिनुहुन्छ। यो तपाईँहरूको उपस्थितिले हाम्रो कार्यक्रमको शोभा अझै बढाउँदै जानेछ, किनभने यो लाइट कमेडीमा ठुला कुराहरू गर्दाखेरि चाहिँ झन् धेरै मासमा पुग्छ क्या, किनभने हामीलाई 10 लाख 15 लाख दर्शकले एक हप्तामा हेरिदिनुहुन्छ अनि तपाईँहरूले कुनै ठाउँमा स्पिच दिँदाखेरि चाहिँ त्यतिखेर 2000 5000 मान्छे 10,000 मान्छे हुन्छन् होला, तर यहाँ आएर बोलेका कुरा चाहिँ लाखौँ मान्छेले एकैचोटि हेर्नेछन् र तपाईँहरूका मुद्दाहरू ठाउँमा पुग्नेछ र हाम्रो उद्देश्य पनि त्यही हो। यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि जाँदा जाँदै अन्त्यमा अघि हामीले यहाँहरूको बारेमा सतै जोक मात्रै गर्न पायौँ, गहिरो कुराहरू भेटिएन, गहिरा काण्डहरू भेटिएन। फेरि पनि एकचोटि रिपिट गर्छु, अर्को वर्ष बोलाउँदा पनि त्यस्ता गहिरा काण्डहरू नभेटिउन्, सतही जोक नै गर्न पाइयोस्। त्यसको पनि धेरै धेरै राजनीतिक सफलताको शुभकामना। Thank you very much. उहाँहरूको लागि ताली बजाइदिनु होला यहाँहरूले। Thank you.
Comedy Night with Champions, powered by Sun Nepal Life Insurance. Powered by Honda.
Co-sponsored by Current 2-in-1 Chatpat Noodles.
Internet partner
Dish Home internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and Fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा।
Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Supported by Sunban.
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Budget Unisex Salon Pepsi Cola. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.